गौरादह नगरपालिकाका नगर प्रमुख छत्रपति सुवेदी नेतृत्वमा जनतासँग अन्तर्क्रिया गर्न निस्किएको जनप्रतिनिधिको समूहले पौष 21 गते गौरादह 5 को स्कुलचौन माध्यमिक विद्यालयमा वडावासीसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा नगर प्रमुख छत्रपति सुवेदीसँगै उपप्रमुख जलवर्षा राजवंशी चौधरी, नगरका प्रमुख प्रशासकीय अधिकृत युवराज खतिवडा, जिल्ला समन्वय समिति झापाका सदस्य कपिलमणि काफले, वडा नम्बर 1 का वडा अध्यक्ष एवं नगरको पूर्वाधार विकास समितिका संयोजक नगेन्द्र भण्डारी, वडा नम्बर 2 का वडा अध्यक्ष एवं नगरको सुशासन समिति संयोजक गोपाल प्रसाद कोइराला, वडा नम्बर 4 का वडा अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक दुर्गामणि बस्नेत, वडा नम्बर 5 का वडा अध्यक्ष जगन्नाथ खनाल सँगै वडा सदस्यहरू गोमादेवी चेम्जोङ, छलीमाया नेपाली, मोहन कुमार राई सहितको उपस्थिति रहेको थियो। विभिन्न संघ संस्थाका प्रतिनिधि सहित स्थानीय वडावासीहरूको उपस्थिति रहेको कार्यक्रम करिब 3 घण्टासम्म सञ्चालन भएको थियो। कार्यक्रममा वडावासीले जनप्रतिनिधिसँग आफ्ना समस्या राख्ने, प्रश्न गर्नेदेखि सुझाव दिने काम समेत गरे भने नगर प्रमुख छत्रपति सुवेदी, उपप्रमुख जलवर्षा राजवंशी चौधरी, प्रमुख प्रशासकीय अधिकृत युवराज खतिवडा, नगरको पूर्वाधार विकास समिति संयोजक नगेन्द्र भण्डारी, सुशासन समिति संयोजक गोपाल प्रसाद कोइराला लगायतले जनताका जिज्ञासाको समाधान गर्नुभयो। जनप्रतिनिधिसँगको भेटमा वडावासीले कृषि, सडक, शिक्षा, स्वास्थ्य, खेलकुद, महारानी झोडा जग्गा सम्बन्धी समस्या लगायतका थुप्रै विषयमा आफ्ना तथा सार्वजनिक सरोकारका विषयमा जिज्ञासा राखे। कार्यक्रममा उपस्थित वडावासीका एक एक प्रश्न, जिज्ञासा एवं गुनासा ध्यानपूर्वक सुनेका नगर प्रमुख सुवेदी सहितका जनप्रतिनिधिले जनताका प्रश्नहरूको जवाफ दिए। यही वडा नम्बर 5 मा सम्पन्न कार्यक्रममा आधारित भएर हामीले विशेष कार्यक्रम निर्माण गरेका छौँ। आदरणीय श्रोता नमस्कार। गौरादह नगरपालिकाका जनप्रतिनिधिले जनतासँग गरिएको अन्तर्क्रियात्मक कार्यक्रम जनतासँग जनप्रतिनिधि विशेष कार्यक्रम जनप्रतिनिधिसँग नगरवासीमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर त्यसैगरी डेनिस भट्टराईले प्राविधिक पाटोबाट सहयोग पुर्याइरहनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर एफएम प्लस 89.1 मेगाहर्ज, हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसन, फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। वडा नम्बर 5 का वडा सदस्य मोहन कुमार राईले सञ्चालन गर्नुभएको जनता र जनप्रतिनिधि बीचको अन्तर्क्रिया कार्यक्रमको सुरुमा स्वागत सहित कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै वडा नम्बर 5 का वडा अध्यक्ष जगन्नाथ खनालले सबैतिर खबर गरिए पनि उपस्थिति कम भएको भन्दै गुनासो गर्नुभयो। उहाँले नगर तथा वडाका काम कारबाहीमा प्रश्न गर्ने, सुझाव दिने उपस्थित वडावासीलाई नगरका वडाका काम कारबाहीको सन्दर्भमा प्रश्न गर्न, सुझाव दिन आग्रह गर्नुभयो। यही अपेक्षासहित कार्यक्रमको आयोजना गरिएको भन्दै वडा अध्यक्ष खनालले नगर प्रमुख उपप्रमुख नै गाउँमा आएका बेला खुलेर प्रश्न गर्न तथा सुझाव राख्न आग्रह गर्नुभयो। सुनौ वडा अध्यक्ष जगन्नाथ खनाललाई।
अब आज गौरादह वार्ड नम्बर 5 को स्कुलचौनमा अलि विशाल, अलि ठुलो, अलि राम्रो गरी सम्पन्न हुन्छ होला भन्ने मैले आशा पनि गरेको थिएन। खबर पनि धेरै ठाउँमा हामीले गरेका पनि थियौँ, तर उपस्थिति हेर्दा ठ्याक्कै कस्तो भयो भने वडाध्यक्षले पो खबरै नपुर्याए जस्तो देखियो, एकदम न्यून। यो पनि बजारका छेउमा साह्रै न्यून। अस्ति हामीले खैरबारी आबीमा पनि यो कार्यक्रम 5 नम्बर वार्डका गरेका थियौँ, त्यहाँ पनि योभन्दा अलिक धेरै नै उपस्थिति थियो। यहाँ त अझै बजारकै छेउमा अलिक जनघनत्व बढी होला भन्ने हामीले ठानेका थियौँ। जनघनत्व एकदम सबैभन्दा न्यून। आजसम्म म लगातार हिँडेको वडाहरूमध्येमा सबैभन्दा आज जनघनत्व एकदम न्यून देख्छु म यहाँ। अब यो के कारणले हो, सूचना हामीले सबैतिर पुर्याएका पनि हौँ। हामीले टोल विकासका अध्यक्षज्यूहरूलाई बोलाएर यो हाम्रो यस्तो कार्यक्रम छ, यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भनेर उहाँहरूसँग मिटिङ पनि गऱ्यौँ, सार्वजनिक सूचना पनि गऱ्यौँ, विभिन्न संस्थामा हामीले फोन गरेर सूचना पनि गऱ्यौँ, स्वास्थ्य शिविरको पनि जानकारी गरायौँ। त्यति गर्दा पनि उपस्थिति एकदम न्यून भएको छ। अब यो अलिकति हाम्रो एउटा परम्परा पनि कस्तो छ भने बोलाउँदाखेरि र कहाँ कुरा राख्नुपर्ने हो त्यो ठाउँमा कुरा नराखेर यसो चिया दोकानहरूमा, हाट बजारहरूमा दुई चारजना भेला हुने, अनि अनेकौँ कुराहरू गर्ने खालको एउटा परम्परा पनि बसिसकेको छ। त्यही कारणले हो कि अन्य कारणहरू हुन्। र यो जनतासँग जनप्रतिनिधि कार्यक्रम भनेर हामीले जुन सञ्चालन गर्दै हाम्रो नगरपालिकाले अगाडि आएको छ, यसमा चाहिँ धेरै कुराहरू छन्। हाम्रो नगरपालिकाले हामी निर्वाचित भए पछाडि चाहिँ गरेका, हामीले निर्वाचनमा भनेका जे जे कुराहरू थिए र अहिलेसम्म हामीले के के कामहरू गर्न सक्यौँ, के के काम गर्न सकेनौँ, के के कामले चाहिँ राम्रो भयो, के के गर्दा केही तलमाथि अथवा त्रुटिहरू भए, यस्ता कुराहरूको चाहिँ तपाईँहरूले चाहिँ सकारात्मक सुझाव दिनुहुन्छ र आगामी कार्यक्रम बनाउँदा अलिक सजिलो हुन्छ भन्ने हामीले महसुस गरेका थियौँ। तर यो उपस्थितिले खासै त्यस्तो पनि देखेन, तैपनि प्रतिनिधिमूलक ढङ्गले यहाँहरू आइदिनु भएको छ। र यहाँहरूले चाहिँ प्रश्न गर्न सक्नुहुन्छ। प्रश्न गर्दाखेरि शिक्षाका क्षेत्रमा हाम्रो नगरपालिकाले गरेका कुरा भए, स्वास्थ्यका क्षेत्रमा भए, पूर्वाधारका क्षेत्रमा भए, यो हामीसँग गोर्खा नगरपालिका धेरैवटा शाखाहरू छन्। शाखामा यहाँहरूले काम गर्न लिन जाँदाखेरि कस्तो व्यवहारहरू भए, त्यहाँ हामी जनप्रतिनिधिहरूले गर्नुपर्ने व्यवहारहरू सही ढङ्गले गऱ्यौँ कि गरेनौँ, शाखाका हाम्रा कर्मचारीहरूले त्यस्तो गरिदिनु भयो कि गरिदिनु भएन, त्यस्तो केही गुनासाहरू छन्, केही सुझावहरू छन् भने यहाँहरूले सकारात्मक ढङ्गले ती सुझावहरू यहाँ प्रस्तुत गरिदिनु हुनेछ। वडाकै कुरा गर्दा पनि हामी जनप्रतिनिधि छौँ, त्यहाँ हामी दैनिक त्यहाँ उपस्थित हुन्छौँ। हामीले तपाईँहरूलाई चाहिँ भनेका सेवाहरू हामीले उपलब्ध गराउन सक्यौँ कि सकेनौँ, हाम्रा कर्मचारीहरूले त्यो कुरा सेवाहरू दिन सके कि सकेनन्, कर्मचारीको व्यवहार कस्तो रह्यो, हामी जनप्रतिनिधिहरूका पनि व्यवहार कस्ता भए, हामीले आगामी दिनमा कसरी चाहिँ अगाडि बढ्नुपर्छ, यस्ता सकारात्मक सुझावहरू तपाईँहरूका आउनेछन्। र यसरी सुझाव राख्दाखेरि तपाईँहरूले नडराइकन निर्धक्क भएर वडाध्यक्ष चाहिँ त्यहीँ छिमेकी हो, भोलि रिसाउला कि बा फेरि पछाडि जानुपर्छ, त्यहाँ पनि फेरि बा काम नगर्ला कि भन्ने खालको त्यस्तो दुविधा नमानिकन सकारात्मक ढङ्गले तपाईँहरूले सुझाव राखिदिनु भयो भने हामीलाई पनि एउटा सकारात्मक सुझावबाट आगामी बाटो तय गर्न सजिलो हुन्छ। र हरेक कुराहरू हामीले पनि कार्यक्रमहरू बनाउँदाखेरि नगरले पनि भयो, नीति कार्यक्रम बनाउँदा भयो, बजेट विनियोजन गर्दा भयो, बजेटकै कार्यक्रम बनाउँदा भयो, यस्ता कुराहरूले चाहिँ हामीलाई एकदम ऊर्जा मिल्छ। त्यही भएर यो अलिकति चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम होस् तपाईँहरू भनेर हामीले अलि बढी नै फोकस पनि गरेका थियौँ। अब त्यति धेरै आउनु भएन, जति छौँ प्रतिनिधिमूलक ढङ्गले आएका छौँ भन्ने यसलाई ठानौँ। र यहाँहरूले सुझावहरू राख्दाखेरि एकदम सकारात्मक ढङ्गले कुन विषय कसले कहाँ के हो यस सबै विषयहरू खुल्ने गरी आफ्ना सुझावहरू राखिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरेर यो अन्तर्क्रिया कार्यक्रममा अथवा जनतासँग जनप्रतिनिधि कार्यक्रम स्वास्थ्य शिविरमा पाल्नुहुने हाम्रा नगर प्रमुखज्यू, उपप्रमुखज्यू, हाम्रा विभिन्न वडाका विषयगत समितिका संयोजकज्यूहरू, शाखा प्रमुखहरू र सम्पूर्ण उपस्थित विभिन्न दलका प्रतिनिधि प्रमुखज्यूहरू र ज्येष्ठ नागरिक, शिक्षक, बुद्धिजीवी, बालबालिका सम्पूर्णमा यस वडाको तर्फबाट म वडा अध्यक्षको हैसियतले यहाँ सम्पूर्णलाई स्वागत अभिवादन गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
वडा अध्यक्षले आफ्ना जिज्ञासा गुनासासँगै आवश्यकताका विषयमा कुरा राख्न आग्रह गरेपछि वडावासीले आफ्ना कुरा राख्ने क्रम सुरु भयो। कार्यक्रममा पार्टी प्रतिनिधि, सङ्घ संस्थाका प्रतिनिधिदेखि उपस्थित वडावासीले जनप्रतिनिधिसँग खुलेर आफ्ना कुरा राखे। सुनौ, गौरादह 5 को स्कुलचौन माध्यमिक विद्यालय परिसरमा भएको कार्यक्रममा वडावासीले के कस्ता जिज्ञासा एवं गुनासा माग राखे भन्ने कुरा संक्षेपमा।
मैले यो केही समय अगाडि झापा जिल्ला अन्तरपालिका स्तरीय फुटबल प्रतियोगिता गराउँदै गर्दा गौरादह जनता मावि को ग्राउन्डमा जुन गेम सम्पन्न भएको थियो, अत्यन्तै भव्यताका साथ त्यो गेम सम्पन्न भयो। तर मैले केही समयदेखि अनवरत रूपमा त्यो ग्राउन्ड खाली नहुने, कन्टिन्यू त्यहाँ गेमहरू सञ्चालन भइराख्दा गौरादह 1 जनता माविको पढाइ अत्यन्तै धेरै प्रभावित भएको महसुस गरेको छु र त्यसले गर्दा यहाँका खेलप्रेमी, पूर्व खेलाडी, खेलसँग सम्बन्धित सबै सरोकारवाला निकाय र गौरादह नगरपालिका बीचमा यो विषयमा एकपटक बसेर त्यो एउटा ग्राउन्डकै पनि हामीले कतै केही स्पेस खोज्नुपर्ने अवस्था भएको छ। यही स्कुलको दक्षिणपट्टि लगभग 1.5-2 वर्ष अगाडि डिकबहादुर लिम्बू खेलकुद मन्त्री हुँदै गर्दा मैले एउटा डिपिआर यहाँ तयार गरेको थिएँ। नगरबाट प्राविधिक, नगरकै प्राविधिकबाट 1 करोड 15 लाखमा यसलाई सामान्य ग्राउन्डका रूपमा निर्माण गर्नका लागि 1 करोड 15 लाख रुपियाँको बजेट यहाँ एस्टिमेट गर्नुभएको थियो र त्यो मैले पेस पनि गरेको थिएँ। र यो खेलकुद मैदानलाई पनि अगाडि बढाउनका लागि म सम्पूर्ण गौरादह नगरका नगर अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म यो मेरो तर्फबाट सुझाव राख्न चाहन्छु। र अघि पूर्ववक्ता साथीले भन्दै हुनुहुन्थ्यो, औद्योगिक करिडोरमा रहेको जुन पुलको मुखमा रहेको एउटा जग्गा छ, त्यहाँ अत्यन्तै सहज सरल ढङ्गबाट अत्यन्तै उत्कृष्ट खेल मैदान निर्माण हुन सक्दछ। त्यसको पनि अध्ययन अनुसन्धानमा लाग्नका लागि म सुझाव गर्न चाहन्छु। र विशेष गरेर गौरादह नगरलाई सुशासन सहितको एउटा पारदर्शी अत्यन्तै उत्कृष्ट चाहिँ काम गर्नका लागि त्यहाँ रहेको सम्पूर्ण प्रशासकीय, त्यहाँका कर्मचारी, त्यहाँका सबै कुराहरू चुस्त दुरुस्त र सक्षम योग्य हुन जरुरी देखेको छु। र त्यहाँ मैले महसुस गरेको र यो समाजले महसुस गरेका कुरा म के भन्न चाहन्छु भने त्यहाँ विभिन्न पदीय जिम्मेवारी, त्यहाँका करारका कर्मचारी जति पनि नियुक्ति गौरादह नगरले गरेको छ त्यसमा केही स्पष्ट रूपमा एउटा स्वतन्त्र रूपमा नभएको चाहिँ जनगुनासो अहिले धेरै समाजमा मैले सुन्ने गरेको छु। त्यसर्थ अत्यन्तै क्वालिटी भएका शैक्षिक बौद्धिक योग्य व्यक्तिहरूलाई फ्री कम्पिटिसनमा ल्याएर उनीहरूलाई त्यसरी चाहिँ एउटा रोजगारमा जागिरमा गौरादह नगरले त्यसरी राखिदिएदेखि हामीले पाउने, सर्वसाधारणले पाउने सेवा प्रभावकारी हुन्थ्यो भन्ने लाग्दछ। र ओडाबाट मैले महसुस गरेको कमजोरी भनौँ या त्यसलाई सुधार्नुपर्ने पक्ष, गौरादह नगरपालिका वडा नम्बर 5 मा रहेका जति पनि टोल विकास संस्थाहरू छन्, संस्थाका अध्यक्षहरू छन्, अध्यक्षहरूसँग त्यति गजबको, त्यति गतिलो समन्वय प्रभावकारी रूपमा हुन सकेको छैन। त्यसलाई सामाजिक सञ्जालबाट होस्, यहाँहरूले एउटा ग्रुप निर्माण गरेर होस्, टोल विकासका अध्यक्षहरूको गुनासो छ कि हामीभन्दा पहिले टोलमा अन्य साथीहरूलाई धेरै कुराहरू चाहिँ यहाँका विशेष कार्यक्रमहरू, यहाँका राहत सेवा सुविधा, भ्रमण भत्ता यी इत्यादि कुराहरू अगाडि नै अन्य साथीहरूलाई थाहा हुन्छ, तर टोल विकासको अध्यक्षले त्यो कुरा पत्तै पाएको हुँदैन। त्यसले गर्दा जुन वितरण छ, जुन राहत सामग्रीहरू कृषि तथा पशुको तर्फबाट पाइने जति पनि अनुदान राहतहरू छन् त्यो पटक पटक केही साथीहरूले पाइराख्नु भएको छ भने जसले वास्तविक किसान जो हो, वास्तविक हकदार जो हो, उसले नपाएको हुनाले ती कुराहरू पनि समाजमा घरिघरि उठ्ने गरेका छन्। जति बेला ती चिजहरू वितरण हुन्छन् त्यति बेला उहाँहरूले निकै नमिठो अनुभव पोख्नु भएको कुरा मैले महसुस गरेको छु। र यो जति पनि बजारहरू छन् गौरादह 5 मा बजार व्यवस्थापन समिति निर्माण भएका छन्। बजार व्यवस्थापन समिति, बजारका व्यवसायी, बजारवासी सम्पूर्ण अग्रजहरूसँग बसेर त्यो बजारलाई कसरी सबैभन्दा सुन्दर, हराभरा, स्वच्छ र सफा राख्न सकिन्छ यो विषयमा पनि वडा तथा नगरले यी हाम्रा केन्द्रमा रहेका बजारहरूलाई विशेष ध्यानपूर्वक यहाँका बजारवासीहरूसँग समन्वय गरेर, सरसल्लाह गरेर यसलाई अगाडि बढाउनु पर्दछ भन्ने मैले महसुस गरेको छु।
ती समस्याहरूमा हाम्रो सबैभन्दा पहिला यो विज्ञान प्रयोगशालाको लागि धेरै वर्ष अगाडि एकपटक स्थापना गर्ने अनुदान प्राप्त भयो। त्यो अनुदान प्राप्त गरेर हामीले विभिन्न सामग्रीहरू ल्यायौँ, फर्निचरहरू बनायौँ, त्यहाँ सेटिङ पनि गऱ्यौँ। तर त्यो धेरै वर्ष भइसक्दा त्यहाँ प्रयोग गर्ने सामग्रीहरू सकिसक्दा रहेछन् र त्यो सामग्री सकेपछि त्यहाँ प्रयोग गर्न नसकिने रहेछ र त्यो सामग्री खरिद गर्न पनि अलिक प्रक्रिया झन्झटिलो नै हुने रहेछ। यो एउटा हाम्रो विद्यालयमा टटकारो समस्याको रूपमा देखा परेको छ। आइसिटी ल्याब स्थापना हाम्रो विद्यालयमा पनि भएको थियो, नेपाल सरकारले लगानी गरेको थियो। तर हिजो अस्ति गएको चट्याङले हाम्रो त्यो आइसिटी प्रयोगशालाको सम्पूर्ण कुराहरू ध्वस्त बनाइदियो। त्यसलाई हामी पुनर्निर्माण गर्न सकिरहेका छैनौँ, त्यो समस्या छ। र अहिलेको तत्कालीन समस्या अहिले नै पुरा गर्नुपर्ने, जसरी पनि पुरा गर्नुपर्ने समस्या चाहिँ यो विद्यालयको गेटबाट विद्यालयको भवनसम्म जाने एउटा बाटो तयार नगरे यसपालिको बर्खा हाम्रो आवत जावतमा एकदमै ठुलो समस्या भएको छ। अर्को खेल मैदान हाम्रो 1179 विद्यार्थी, अहिलेको ठ्याक्कै नेट रेकर्ड हो यो, 1179 विद्यार्थीहरू यहाँनिर प्रेयर गर्दैखेरि यो सबै ढाक छ ग्राउन्ड, त्यो विद्यार्थीहरू कहाँ खेल्छ होला? हाम्रो अर्को कुरा भनेको प्राविधिक शिक्षा। हामीले विद्यार्थीहरू यहाँ सङ्कलन गरिरहँदा, सम्पूर्ण कामहरू गरिरहँदा, विद्यालयको शैक्षिक स्तर पनि केही राम्रो भइरहँदा अहिलेसम्म प्राविधिक शिक्षाको लागि हामीले कुनै कुरा प्राप्त गर्न सकेका छैनौँ। हामीले यहाँ 9-12 को सिभिल इन्जिनियरिङ चलाउनु पर्छ भनेर त्यसको लागि हामीले प्रपोजल पनि पेश गरेका थियौँ, तर विविध कारणबाट त्यो हामीलाई प्राप्त हुन सकेको छैन। र यो राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत बनेका माथिका बिल्डिङहरू दुईपट्टि त छन्, तलको बिल्डिङको त्यहाँ त रक्षा भइरहेको छ, तर यो उत्तर र दक्षिणपट्टि दुईपट्टि हाम्रो खाली छ र त्यो ट्रस्ट नहुँदा त्यो बिल्डिङको आयु पनि कमजोर हुने भएकोले दीर्घकालीन योजनामा यसलाई पनि समावेश गर्नुपर्छ कि। र जग्गा अघि छलफल पनि भइसक्यो मेयर साहबसँग, यो जग्गा हामीले तल अलिकति दानमा प्राप्त गरेका थियौँ 4 नम्बर वार्डमा। त्यो दानमा प्राप्त गरेको जग्गा विविध कारणले गर्दा अहिले हामीले उपभोग गर्न पाइरहेका छैनौँ। त्यसको समस्या कसरी समाधान गर्न सकिन्छ?
मियाटोलीबाट शान्ति चोकसम्म त्यो भानुमार्ग भन्दै रङपुरबाट त्यही बाटो हुँदै चपडामरीसम्म जाने जुन बाटो भन्ने कुरा छ, त्यो पहिलेदेखिबाटै त्यो मार्ग बनिने भन्ने कुरा हुँदाहुँदै बिचमा अब शान्ति चोकको जुन यता चोकबाट पाराजुङ्गेबाट आउने बाटो बिच भएर गयो र हाम्रो त्यो बाटो ओझेलमा पर्यो। अब मियाटोलीदेखि शङ्करपुरसम्म बाटो बन्छ भन्दै हाम्रा वडा अध्यक्षले हाम्रा त्यहाँका त्यो उपभोक्ताहरूलाई 50 फुटको बाटोलाई कायम गर्नुहोस्, बाटो ठेका लाग्दैछ भनेर पटक पटक भन्नुभयो। त्यो गर्न खोज्दै जाँदा धेरैजनाले भन्छन् अब यो बाटो यसपालि हुँदैन। मुख्यमन्त्री हिक्मत कार्कीज्यूले पनि त्यही मन्दिरमा आएर यो कुरा पनि उल्लेख गर्नुभयो, यसपालि भएन भन्नुभयो। त्यस पछाडि हाम्रा नगर प्रमुख काठमाडौँ गएर यस बाटोको लागि केही गर्छु भनेर भन्नुभएको थियो। अब त्यो बाटो अहिलेसम्म के भयो? दोस्रो कुरा, मियाटोलीको त्यो शङ्करपुरसम्म 10 लाख रुपियाँ परेको भन्ने कुरा थाहा हुन आयो। त्यो काम भएको छैन, हुन्छ हुँदैन, त्यो पनि बाटो जस्तै हुने हो कि भन्ने त्यो कुरा पनि म जिज्ञासा राख्छु प्रमुखज्यूलाई। चैतु चोकबाट रतुवाको पुलसम्म जुन बाटो पहिले पनि भइसकेको थियो, अलि बिचमा त्यो रह्यो, तर अहिले फेरि त्यो परेको छ भन्ने कुरा छ। त्यो बाटो पुलसम्म बनिने बाटोमा खाङटा भन्ने ठाउँमा एउटा चोक छ, देवीलालको घर अगाडि, त्यहाँदेखि यसो दक्षिण पश्चिम घुमेर आउँछ शङ्करपुर चोक र शङ्करपुर चोकसम्म पनि त्यहाँ बाटो कालो पत्रे भइदिए हुन्थ्यो भनेर त्यहाँ जनताहरूले माग राख्न आवश्यक ठानेका छन्। अर्को कुरो, सीता चोकको कमल साथ त्यो चोक पश्चिम त्यहाँ एउटा खोल्सो छ, लगभग 100 मिटर पनि हुँदैन होला हो। त्यो पारिपट्टि कमलमा चाहिँ कमल गाउँपालिकाबाट त्यहाँ पिच हुने काम भइरहेको छ र त्यो हाम्रो भाग लगभग 60-70 मिटर बाटो चाहिँ त्यो रहने भयो। त्यो अब अर्काको गौरादहको भएको कारणले त्यो उहाँहरूले गर्नु भएन र त्यसमा पनि त्यो पिच बाटोबाट कमलको बाटोमा जोडिदिनुहुन्छ भन्ने आशा राख्दै यो कुरा मेयर साहबलाई प्रस्तुत गर्दछु। दलित बस्ती त्यहाँ मियाटोलीदेखि पश्चिमपट्टि दलित बस्ती छ, त्यहाँ 4-5 घर छन् अलि साइडमा। एक ठाउँमा चाहिँ काम पनि बाटोको लागि त्यहाँ समिति गठन गरेर त्यो ग्रेभलिङ हुँदैछ, तर त्यसको पश्चिमपट्टि 4-5 घर जति छन् तिनीहरूको बाटो पनि खुलाएका छन् र उनीहरूद्वारा 20 फुटको बाटो कायम गरे भने त्यहाँ पनि ढुङ्गा र बिजुलीको पोल लगाइदिँदाखेरि उपकृत हुने हुन्थे।
मेरो नाम भीमबहादुर कार्की र सबैभन्दा महारानी झोडामा ठुलो समस्या जग्गा नक्सा र पूर्जाको बारेमा हामी सूचना जुन जारी भयो, सूचना जारी भए पछाडि पनि हामी जनता बिचकै नबुझ्नाले हो अथवा के कारणले गर्दा हो, जुन नापी हाम्रो वडामा आएर बसेको छ त्यहाँ हामी नजाने र श्रेष्ठताको समस्या सबैभन्दा जटिल लाग्छ। श्रेष्ठता आउँछ, जुन निर्णय गरेर श्रेष्ठता पनि आउँदैन र मान्छे पनि आउँदैन, अत्यन्तै गाह्रो भयो जस्तो मलाई लाग्छ यसको बारेमा। जग्गा नक्सा पूर्जा सम्बन्धमा मालपोत कार्यालय र विशेष नापी बीच कहाँ कुन अफिसको कमजोरीमा श्रेष्ठ आउन कठिनाइ भएको हो, यसमा नगरपालिकाले गर्नुपर्ने सहयोग र यसको भूमिका कस्तो रहन्छ। 2 नम्बरमा नक्सा नमिल्दा अथवा नक्सा नभेट्दा जग्गा धनीहरू बिचमा एक आपसमा सन्ध्याहरू बिचमा हामी पूर्जा लिन्छौँ, हामी नक्सा बनाउँछौँ, हामी पूर्जा बनाउँछौँ भन्दा पनि नक्सा नभेटेको कारणले गर्दा यो अहिले हुन सक्दैन। यसको लागि फेरि एउटा निर्णय गर्नुपर्छ विशेष जुन एउटा समितिले, नापीको समितिले भन्ने कुरा हुन्छ। यसको बारेमा नगर प्रमुखबाट के पहल हुन्छ, यसको बारेमा जनताले यसको बारेमा जान्नु पाए अझ राम्रो हुन्थ्यो। र नम्बर 3, कृषि भवन निर्माण भएको धेरै समय भइसक्यो, आजसम्म त्यो भवन पहिला हेर्दा त रङ्गीचङ्गी राम्रो देखिन्थ्यो, अहिले कुरूप जस्तो भएको छ। यो कति समयसम्मलाई यो रहने हो? नेपाल सरकारको लगानीमा यत्रो ठुलो खर्चमा यो भवन बन्यो, यसको लागि यसलाई सञ्चालन गर्न यसको जिम्मा कसले लिने र यसको बारेमा पनि नगरपालिकाको जुन धारणा के छ। र नम्बर 4, स्कुल चौन स्कुलको स्वामित्वमा रहेको जग्गा जुन ठाउँ हाम्रो लागि खेल मैदानको अत्यन्तै आवश्यक छ। हाम्रो 5 नम्बरका खेलाडीहरू रतुवाको बगरमा गएर खेल मैदान जस्तो एउटा आकार बनाएर खेल खेल्नुपर्ने अवस्था पनि छ। यसको लागि हाम्रो कुन सरकारले गर्दा, प्रदेश सङ्घ अथवा स्थानीय सरकारले यसलाई खेल मैदानको रूपमा परिणत गर्दा के हुन्छ, यसको बारेमा स्थानीय सरकारको धारणा के छ। र स्कुल चौन बजार चोकबाट पूर्वतर्फ अत्यन्तै कठिनाई रूपमा त्यो ड्रेनमा पानी र फोहोर भरिएर अहिले बनेको पिच त्यसलाई पनि त्यो फोहोरले छोपिरहेको अवस्था छ। यसको लागि हाम्रो स्कुल चौन बजार, म त्यही टोलको भएर यो कुरा आएको मात्रै भन्दा पनि सबैको आँखाको नजरको अगाडि यो हेर्नै नसकिने दुर्गतित बनेको छ। यसको लागि नगरपालिकाले अब स्रोत साधन जुटाएर हुन्छ कि तत्कालै यसको लागि यही वर्षमा बजेट नभए तापनि आगामी वर्षमा यसको लागि चाहिँ हामी केही लगानी भएर त्यो बन्न पाए हामीलाई राम्रो हुन्थ्यो कि भन्ने मेरो सोचाइ। र अर्को, स्कुल चौन पूर्व डोरामारी खोलाको भौगोलिक स्थिति पहिचान गरी खोलाको भाग रेखाङ्कन गरी पानी बहने बनाउनका लागि जनताले गर्नुपर्ने के कार्य र नगरपालिकाले गर्ने कस्तो सहयोग रहनेछ, त्यस पानीले बर्सातको समयमा पानी जमेर बढी भएर स्कुल चौन बजार पश्चिम पूर्वको डोरामारी खोलाको पानी स्कुल चौनलाई पनि क्रस गरी पश्चिमतर्फ जाने अवस्था बन्छ। यसको लागि त्यसको रेखाङ्कन र सीमाङ्कन गर्ने काम नगरपालिका, वडा र कहाँबाट यसको लागि सहजीकरण हुन्छ, त्यसको लागि हामी जनताले यसको बारेमा धारणा पाउनु पाए हामी सबै आभारी हुने थियौँ। आफूले भोग गरेको जग्गा श्रेष्ठ नक्सा फिल्डमा ठिक रहेको तर विशेष नापीमा क्षेत्रफल कम भएका उक्त जग्गालाई श्रेष्ठ अनुसार कायम गर्न नगरपालिकाले विशेष नापीलाई पुनः फिल्डमा सर्वे गरी त्यस जग्गामा पहिलाको श्रेष्ठ र नक्साको आधारमा क्षेत्रफल पुर्याउनको निमित्त अहिले फिल्डमा जग्गा पनि छ, 34 सालको नक्सामा जग्गा पनि छ, तर यो सब विशेष नापीले जग्गा कम भएको अवस्थाले अहिले त्यसमा दर्ता गर्न पनि एउटा कठिनाई मेरो बुझाइमा छ। यसको लागि विशेष नापीलाई फेरि पुनः नाप जाँच गर्ने गराउने कुरामा नगरपालिकाले कस्तो भूमिका रहन्छ। नम्बर 8, स्कुल चौन पश्चिम रहेको पुरानो स्वास्थ्य चौकी दिनाउदिन जीर्ण हुँदैछ। यसको बारेमा नगरपालिकाले यो आवाज योभन्दा 1-2 वर्ष अगाडि पनि चलेकै थियो, त्यसलाई कुन अफिस अथवा के को निमित्त त्यसलाई सदुपयोग गर्न सकिन्छ, यसको बारेमा नगरपालिकाको सोचाइ के छ? स्कुल चौन स्कुलको पश्चिमतर्फ मोड बाङ्गेको हुँदा त्यस मोडमा सवारी चल्ने क्रममा गाडीहरू आवाजात गर्दा नदेखिने, तल र माथि नदेखिने अवस्था छ। यसको लागि ठुलो खालको त्यो क्यामेराको नाम, त्यो ऐनाको नाम त मलाई पनि थाहा भएन, तल र माथि राख्नु पाएदेखि गाडीहरू आएको देखिन्थ्यो, त्यस बिचमा दुर्घटना हुने कम पनि कम हुन्थ्यो। यो मेरो सुझाव हो र मेरो भनाइ यति नै छ। धन्यवाद।
हाम्रो यस वार्ड नम्बर 5 मा रहेको डोरामारी नमुना सडक बाटादेखि अलिकति दक्षिण वार्ड नम्बर 4 र 5 को सिमानामा पर्ने बाटो छत्रबहादुर पोताङको घरदेखि पूर्वपट्टिको बाटो 50 फिटको बाटो, हामी स्कुल जाँदा यही स्कुलमा आउँदाखेरि 50 फिटको बाटो त्यहाँ छँदै थियो। पछाडि अमृतबहादुर सुवेदीले जोतभोग गरेर त्यो जग्गा बिक्री गर्नुभयो, बाटोलाई नै धनी पूजा उठाउनु भएको छ।
अनि केही समय अगाडि मैले मेयर साहबको घरमा गएर धनी पूजामा यति यति छ, विशेष नापीले त मेरो यति निकाल्यो भन्दा तपाईँले धनी पूजा किन्नुभएको रहेछ, नक्सा किन्नुभएको रहेनछ भन्ने कुरा पनि भन्नुभएको थियो मलाई, मेरो जग्गा सम्बन्धी कुरो उठाउँदाखेरि। र अहिले त्यो 50 फिटको बाटो हामी उत्तरपट्टिका जग्गा धनीले आफ्नै जग्गाबाट दिएर 10 फिटको बाटो निकालेको छ पहिलेदेखि, त्यही बाटो सञ्चालनमा आइरहेको छ। र पहिला गोरु ढाँगा जोत्न लाँदाखेरि बाटोको समस्या त्यति हुने थिएन, कच्ची बाटो भए पनि भौडी पर्ने थिएन। अहिले सुविधायुक्त किसानहरूको अवस्था आउँदाखेरि ट्र्याक्टर जाने बाटो, ठुल्ठुला च्याम्पियन जाने बाटोको समस्या भयो, त्यहाँ भौडी छ। र वार्ड नम्बर 4, वार्ड नम्बर 5 का दुइटै वार्ड अध्यक्षज्यूहरूलाई लगाएर पनि त्यहाँ राखियो स्पोटमा। उहाँहरूले पनि केही निष्कर्ष दिन नसकिकन उठेर हिँड्नुभयो, केही आवाजै उठाउनु भएन त्यो बाटो सम्बन्धी। र यस जनप्रतिनिधि कार्यक्रममा यो कुरो राख्दा पक्कै पनि त्यहाँ सुविधा हुन्छ, गिटी हुन्छ, बाटो बढ्छ, विशेष नापले निकाले अनुसारको बाटो निस्किन्छ भन्ने आशाले म यो कुरो यहाँ राख्न आएको र राख्दैछु। यहाँ हुनुहुने सम्पूर्ण जनसमुदायहरू किसानै हुनुहुन्छ। यो बिजी धानको समस्या जनताले, किसानले कति दुःख गरेर उत्पादन हुन्छ, बिक्री गर्नेलाई कति समस्या हुन्छ। हामी इन्डियाको छेउमा छौँ। इन्डियाले विभिन्न किसिमको गोदाम बनाएर स्टोक गर्ने, किसानलाई सुविधा दिने काम गरिरहेको छ। तर हामीले चाहिँ बाटामा धान कुहाउनुपर्छ। जनप्रतिनिधिहरूले, स्थानीय सरकारले यसप्रति कहिले सोचेको छ कि छैन कि गणतन्त्र आएको पनि अब त निकै वर्ष भइसक्यो, जनतालाई के के सुविधा आउँछ भन्ने कुरोहरू कति दिँदै हुनुहुन्छ भन्ने कुरो पनि तपाईँहरूलाई ख्यालै होला। र निष्पक्ष तरिकाले यो मेरो पार्टी त्यो मेरो पार्टी नभनिकन जनतालाई सुविधा दिनुहोस्, यही भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
विद्यालयका बारेमा मात्रै बोल्न चाहन्छु। सर्वप्रथम कतिपय बुवा आमालाई थाहा छैन, मेरो विद्यालय गौरादह वार्ड नम्बर 5 मा पर्दछ। विद्यालय नाम श्री जनज्योति आधारभूत विद्यालय हो। यसलाई पुरानो भनेअनुसार धुले स्कुल पनि भन्छन्। यो विद्यालयको गतिविधिमा जानुभन्दा अगाडि विद्यालयलाई कसरी शैक्षिक गुणस्तर कायम गर्ने भन्ने कुरामै हामी लाग्ने हो। र शैक्षिक गुणस्तरको बाटोमा योभन्दा अघिल्लो सरकार, स्थानीय सरकारलाई मैले जहाँ विद्यालयहरू खच्केका छन्, जहाँ विद्यालयहरू बिग्रिँदै गइरहेका छन्, तिनीहरूको पहिचान गरेर ती विद्यालयहरूलाई उकास्नको लागि नगरपालिकाबाट चाहिँ केही न केही पहल कदमी गर्नुपर्छ भनेर मैले अघिल्लो स्थानीय सरकारलाई पटक पटक अनुरोध गरेको थिएँ। त्यो कुरा सुन्नै भएन। र दोस्रो कार्यकालको सरकार अहिले स्थानीय सरकार हुनुहुन्छ। योभन्दा अघिल्लो जनतासँग जनप्रतिनिधिको कार्यक्रममा मैले पनि बोल्ने मौका पाएका थिएँ। मैले एक दुईवटा माग प्रस्तुत गरेको थिएँ, तर त्यो माग अहिलेका मितिसम्म पनि पुरा भएको छैन भने विद्यालय कसरी सञ्चालन गर्ने? जुन विद्यालय, जहाँ विद्यालयमा विद्यार्थी सङ्ख्याको चापाचाप छ, त्यो विद्यालयको उन्नति प्रगति त त्यसै राम्रो, त्यो विद्यालयको गुणस्तर त्यति नै राम्रो। जुन विद्यालयमा साधन स्रोतहरू कमजोरी छ, शिक्षक स्टाफहरू पनि कम छन्, विद्यार्थी पनि कम छन्। विद्यार्थी चाहिँ के कारणले कम भयो भन्दाखेरि अहिलेको यो शैक्षिक जुन एउटा यो प्रतिस्पर्धात्मक छ, पहेँला गाडीहरू छन्, तीमाथि नजिकै ठुला ठुला माध्यमिक विद्यालयहरू छन्। त्यो कारणले गर्दाखेरि हाम्रो विद्यालयमा विद्यार्थी आउन सकेनन्। कारण सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा जसरी हाम्रो पठन पाठन हुन्छ, जस्तो अब अहिले भाषै गर्ने हो भने नर्सरी, एलकेजी, युकेजी 1। अब हाम्रो सामुदायिक विद्यालयमा के छ भने हामी एउटा बाल कक्षा, सामान्य एउटा बाल कक्षा राख्छौँ, त्यहाँबाट एकैचोटि हामी 1मा लान्छौँ, एकमा लान्छौँ। त्यसो गर्दाखेरि अरू दुईटा क्लासमा विद्यार्थीहरू पढ्न पाएन, हाम्रा छोराछोरीहरू पढ्न पाएन, अभिभावकका छोराछोरीहरू पढ्न पाएनन्। त्यो कारणले गर्दाखेरि त्यस विद्यालयमा दुईटा क्लास नभएपछि त्यो विद्यालय किन पढाउने? नजिकै स्कुलचौन मा.वि. छ, नजिकै मदन आश्रित छ, नजिकै अन्य बोर्डिङहरू छन्, त्यहाँ किन लाने? त्यो कारणले मैले के गरेँ भने विद्यालय व्यवस्थापन समितिसँग अनुरोध विनय गरेर हामी शिक्षक, अभिभावक र अन्यसँग चाहिँ चन्दा सङ्कलन गरेर हामीहरूले एउटा क्लास सञ्चालन गरेर 2 वर्षदेखि हामी आफ्नो गोजीको पैसा हालेर चाहिँ एउटा शिक्षक पालेर हामी युकेजी, नर्सरी युकेजी सञ्चालन गर्दै गइरहेका छौँ। र आजसम्म, आजका मितिसम्म वार्डबाट हाम्रो विद्यालयलाई रकम विनियोजन भइरहेको छ। तर त्यो रकम चाहिँ कस्तो हुन्छ भने, म यो तेस्रो आर्थिक वर्ष भयो, प्रधानाध्यापकले आफ्नो गोजीबाट चाहिँ त्यो टिचरलाई मैले तलब खाँदैछु। किनभने प्रपोजल वार्डले सम्झौता गरेर निर्णय गरेर, उपभोक्ता समितिले निर्णय गरेर चाहिँ नगरपालिकामा गएर योजना आयोगमा लगेर बुझायो। सर के भन्नुहुन्छ, यो पैसा त असार मसान्तमा पाउनुहुन्छ तपाईँले, तपाईँको टिचर कसरी पाल्नुहुन्छ तपाईँको कुरा हो भनेर भन्नुहुन्छ। र आजका मितिसम्म मङ्सिरसम्मको पैसा मेरो गोजीको तेस्रो कार्यकाल हो, मैले अहिलेसम्म तिरेर खुवाइरहेको छु। यो दुःखदायी कुरा छ। अर्को कुरा के छ भने, मैले यसरी नै पहिलोचोटि बोल्न पाउँदाखेरि मैले ठुलो माग गरिनँ, किनकि माग गर्दा पाइने कुरा पनि होइन, अहिलेसम्म पाइएको पनि छैन। मैले एउटा प्रिन्टरको माग गरेको थिएँ। त्यो प्रिन्टर माग गर्दा व्यवस्थापन समितिलाई निर्णय गराएर वडा नम्बर 5 वडा कार्यालयबाट चाहिँ सिफारिस बनाएर तत्कालीन मेयर साहबले तोक आदेश लगाएर दिँदा पनि त्यो पाइएन। तत्कालीन कार्यकारिणी प्रमुख ज्यूले त्यो कहाँ लगेर लुकाउनु हो, उहाँ त रिटायरबाट गइसक्नुभयो। एउटा समस्या त्यो। अर्को समस्या के छ भने हाम्रो गोवर्धन नगरपालिकामा 32वटा सामुदायिक विद्यालयहरू छन्। 32वटा सामुदायिक विद्यालयमा योभन्दा अगाडि गाविस हुँदाखेरि गौरादह स्रोत केन्द्र थियो। गौरादह स्रोत केन्द्रमा प्राइमारी स्कुलमा भौतिक संरचना हेर्दाखेरि सबभन्दा राम्रो जनज्योति स्कुललाई त्यतिखेर तत्कालीन स्रोत व्यक्ति गणेश पौडेल हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, निरीक्षण गर्न पनि आउनुभएको थियो। र अहिले भौतिक संरचना त ठिक छ, तर त्यहाँ कुरा के हो भने मैले यो विभिन्न सङ्घ संस्थाहरू र पालिका शिक्षा शाखासँग अनुगमनमा आउँदाखेरि मैले हाम्रो जुन बाल कक्षा भन्ने छ त्यो कक्षालाई देखाएँ र यो बाल कक्षाको अवस्था हेर्नुहोस् र अन्य स्कुलको बाल कक्षाको अवस्था हेर्नुहोस्। किन हाम्रो विद्यालयमा चाहिँ, किन हाम्रो गौरादह नगरपालिकाबाट चाहिँ रकम छुट्टिँदैन, किन यो बालबालिका कि त्यहाँ पल्लो फलाना विद्यालयको विद्यार्थी र यो विद्यालयमा पढ्ने विद्यार्थीको चाहिँ अन्तर बेग्ला बेग्लै हो र कम्तीमा पनि एउटा केही न केही दिएर एउटा चाहिँ बाल मैत्री कक्षालाई सञ्चालन गर्नको लागि केही न केही यहाँ गर्नुपर्छ पर्दैन भन्ने मैले पटक पटक अनुरोध गर्दा पनि त्यो कुरा सुनाइ भएन। र शिक्षा शाखा प्रमुख पटक पटक आउनुहुन्थ्यो र अस्ति आएको बेलामा मैले यही कुरा जाहेर गरेँ। जाहेर गर्दाखेरि उहाँले के भन्नुभएको छ भने प्रिन्टरको तपाईँको आवश्यकता रहेछ, तपाईँ एउटा निर्णय गरेर लिएर आउनुहोस्, म उपलब्ध गराउँछु भनेर मैले त्यो निवेदनमा पनि तत्कालीन मेयरज्यूले तोक आदेश शुद्ध कोडिङ गरेर मैले लेखेको छु र त्यो प्रिन्टरको अति आवश्यक। किन भन्दाखेरि भोलिदेखि हाम्रो अहिले म ढिलो किन आएँ भन्दाखेरि भोलिदेखि हाम्रो परीक्षा छ, हाम्रो क्वेसनहरू तयारी छ, निकाल्ने छैन। अब अहिले सबै कुम्लो कुटुलो बोकेर आएर पेनड्राइभमा हालेर ल्याएर हाम्रो कर्मचारीजीलाई त्यहाँ ख्यामजीका जिम्मा लगाएर म यहाँ आइरहेको छु।
होम पाइप पनि ठेकदारले उठाएर लगेको अवस्था 4 वर्षसम्म त्यो नभएको अवस्था थियो र यो बर्खामा यसपालि साह्रै दुःख दिएको कारणले हामीले जबरजस्ती मनिषहरूले आफ्नो गाउँको होम पाइप उठाएर दिनु भएर हामीले जबरजस्ती लगेर राख्यौँ। त्यो पानीले गर्दा यहाँ हामीलाई मात्रै नभएर तल धरधरे चिउरा मिलसम्म असर पर्ने हो र त्यहाँ जबरजस्ती राखिएको छ। त्यहाँ जग्गावालालाई के पनि आश्वासन दिएको छ भने आगामी तपाईँहरूको यो जुन जग्गा कटान गर्ने हो त्यो जग्गा कटान गर्नेलाई चाहिँ रोकथाम गर्ने हामी सबैले पहल गर्नुपर्छ, सबैबाट हुनुपर्छ भन्ने कुराहरू आएको छ। अब त्यहाँनिर धेरै नसके पनि जति जग्गा छ उहाँहरूको त्यति जग्गामा मात्रै थोरै व्यवस्थापन गरिदिन सकियो भने त्यो उहाँहरूको जग्गा पनि बिग्रिँदैन र त्यो पानीले यहाँ तपाईँको धरधरेसम्मलाई असर पनि गर्दैन। त्यहाँ अहिले त्यो खड्केको कुरा मेयर साहबलाई अवगतै छ। र अर्को कुरा स्कुल चौन बजारबाट पश्चिम चान्दुतर्फ जाने जुन हाम्रो ढल निकासको व्यवस्थापन छ त्यो ढल निकासको व्यवस्थापन गर्नलाई चाहिँ अब धेरैचोटि वाडामा कुराकानी गरियो, पक्किनसके पनि साफसफाइको कार्यक्रमलाई मात्रै मद्दत गरिदिए हुने थियो। हामीलाई हामी सबैलाई राम्रो हुने थियो। र अर्को कुरा, हामी त्यो चान्दु बाँधबाट उपभोग गर्ने जुन जल नहर छ, जल उपभोक्ताहरूले चाहिँ जति उपभोग गरिराख्नु भएको छ, अहिले त अलिक कमै छ, बर्खामा प्रशस्ति हुन्छ। विशेष त हामीलाई त्यो शान्ति चोकको पानीले गर्दा हाम्रो नहरहरू धेरै ठाउँमा भत्किए, क्षति भइदिए, क्षति भयो, त्यसलाई मजबुत बनाएर ल्याउन पनि सकिएको छैन। र यसलाई पनि अलिकति मेयर साहबले चाहिँ नि सिँचाइलाई थोरै पहल गरिदिनु भए हुने थियो। पहिला पनि गरिदिनु भएको थियो, वडा अध्यक्ष हुनुभएको बेलामा उहाँले गरिदिनु भएको थियो, नगरे त होइन। र यो तिनवटै क्वेसन हो मेरो, धेरै छैन। मेयर साहब र वडा अध्यक्षज्यूलाई अवगत भएको कुरा हो।
विद्युत लाइन विस्तार सम्बन्धमा अलिकति मलाई गुनासो लागेको छ। विद्युत लाइन विस्तार गर्ने कुराहरूमा यहाँ घर छैन, यहाँ यस्तो छ, त्यहाँ हुँदैन भन्ने कुरो हो कि आवश्यकता छ भन्ने कुरो महसुस गर्ने कुरा हो। मान्छेले भनेको त विद्युतको कारणले, विद्युतको सहायताले सिँचाइ गर्नुपर्ने हुन्छ। 80 लग्गीसम्म बाँस गाडेर कति वर्षसम्म कति बाँस फेर्ने, कति किन्ने, यो कुरा मैले जगन्नाथ दाईलाई यो वडामा गएर भनेको कुरा गरेको, मानबहादुरले त भनेकै मान्दैन यस्तो भन्नुहुन्छ। मानबहादुरको तह र जगन्नाथ दाईको तह कति फरक छ? उहाँले गएर त्यो कुराहरू भन्नका लागि भनेको विद्युत प्राधिकरणसँग समन्वय गर्न सक्नुहुन्न, त्यहाँ हाकिम छैनन्, मानबहादुर नै हाकिम हुन् कि के? यो कुरा फेरि यो विद्युत घरमा घर नभए ठाउँमा पुर्याउन सकिँदैन भन्ने कुरो, लाइन विस्तार गर्न सकिँदैन भन्ने कुरो चाहिँ झुटा हो। किनभने हामीले आफ्नो जमिनलाई दिएर सार्वजनिक बाटो बनाएका छौँ, तर कुनैले व्यापारी प्लानिङको लागि बनाएका बाटाहरूमा विद्युत पुर्याइएको छ। यो सबैभन्दा ठुलो कुरो भनेको यहाँ के हुनुपर्छ कि यहाँ भनेको कसैको दियो कलश लिनुपर्ने हो कि के? यही यो कुरा, यो सबभन्दा महत्त्वपूर्ण कुराहरू भनेको। अर्को कुरा भनेको वडा कार्यालयको सिफारिसमा मैले गत उपमेयरज्यूको टेबलमा लगेर सिलबन्दी खाम पुर्याएका थिएँ, जहाँ 25 घरहरूले भनेको हस्ताक्षर गरेको जो डुबानमा परिरहेका छन्, त्यो डुबानको कारणले आफ्नो धेरै जग्गा, धेरै भन्नाले लगभग भनेको 8-9 कट्ठा जमिन भएको मान्छे हुँ, त्यो जग्गालाई छोडेर मैले अहिले यहाँ नयाँ घर बनाउँदैछु, जहाँ भनेको मेरो आफ्नो जग्गा थियो त्यहाँ बनाउन सकिनँ। किनभने मैले घरबाट घर बनाए पनि बाटोमा आउँदाखेरि जुत्ता र मोजा लिएर हातमा बोकेर आउनुपर्छ भने त्यसको के औचित्य हुन्छ? त्यहाँका जग्गा धनीसँग हिजोदेखि प्रवाह भइरहेको पानीलाई कसरी लान सकिन्छ, तिनीहरूसँग समन्वय गरेर जनप्रतिनिधिहरूले भनेको यो काम गर्न सक्दैनन् भने जनतासँग जनप्रतिनिधि कसरी हुन्छ? यही हो कुरो मेरो अर्को। अब एउटा कुरो खानेपानी तथा सरसफाइ सम्बन्धी, यो खानेपानी तथा सरसफाइ यो उसको भनेको 74 सालदेखि 81 सालसम्म एउटै समिति हुन्छ। त्यो समितिले भनेको कुनै आर्थिक प्रतिवेदन के अरे यसको भनेको साधारण सभा गरिनुपर्छ कि पर्दैन, त्यसको नियम विनियम हुन्छ कि हुँदैन। जनप्रतिनिधि जिल्ला समन्वय समितिको सदस्य मान्छे समितिमा भनेको अहिले प्रमुखमा बस्न मिल्छ कि मिल्दैन? यो नियम छ कहीँ? त्यो नियम छ भने गौरादह नगरपालिकामा मात्रै छ, अरूतिर छैन, यस्तो हुँदैन। अर्को कुरो यो सामुदायिक भवन तथा पुस्तकालय अध्ययन केन्द्र भन्ने यहाँ अगाडि छ त्यहाँ। अब यसकोमा विभिन्न बजेटहरू परेको छ, यसको समिति के छ कि छैन, यसलाई कसरी सञ्चालन गर्नुपर्ने हो, यसमा भनेको कसले उ गर्ने हो, यसको आय व्यय के छ, लेखाजोखा के छ, यो विषयमा भनेको अहिलेसम्म कसैले कुरो पनि उठाएको छैनन्। यो बाटाघाटा बनिएनन्, उ गरेनन्, यहाँ कोरिडोर बनिएनन्, लेखाउने लेख्ने यी त कयौँचोटि भइसके। यहाँ यस्ता यी के अरे जनतासँग जनप्रतिनिधि कार्यक्रम हुँदै गर्छ, आउँदै गर्छ। यो चाहिँ भनेको के भन्छ भनेदेखि केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यनाश जस्तो हो कि जस्तो लागिरहेको छ। त्यस कारणले यो मलाई यो विषयमा पनि अलिकति अप्ठ्यारो लागेको छ। बजारमा अहिले भनेको हामीले एउटा हाट बजार लगाउनको लागि एउटा सानो स्पेस, त्योभन्दा अगाडि भनेको कार्यालय भवन थियो, त्यो कार्यालय भवन हटिसकेपछि त्यहाँ एउटा भवन बनाउन खोजिएको थियो, त्यो भवन बनाउनु हुँदैन भनेर 125 जनाले हस्ताक्षर गरेर हामीले लगेर त्यहाँ हुँदैन, त्यो पोखरीलाई पनि छेकिन्छ, त्यहाँ स्मार्ट पोखरी बनाउने मेयरज्यूले नै भन्नुभएको थियो पहिले वडाध्यक्ष हुँदा यहाँ स्मार्ट पोखरी बनाउँछु भनेर, त्यो पोखरी पनि बनिएन, अहिले पनि त्यस्तै ढोडेघारी नै छ, मेटेकाले भरिएको छ। त्यो कहिले स्मार्ट पोखरी बन्छ? स्कुलचौन बजारमा भनेको त्यही पनि बाटोतिर गाउँका किसानहरूले ल्याएर उत्पादन गरेको सामानहरू ल्याएर त्यहाँ बेच्थे, जहाँ भनेको सडक दुर्घटना हुने सम्भावनालाई देखेर हामीले त्यहाँ लगेर सार्यौँ। तर भनेको अहिले पनि त्यसको व्यवस्थापनको लागि बत्ती छैन। बेलुका भइसकेपछि मोबाइल बालेर व्यापारीहरूले सामान उठाउनु पर्ने स्थिति भएको छ। यो कुरालाई कसरी हेरिएको छैन। त्यस कारणले जनतासँग जनप्रतिनिधि त्यहीसँग सम्बन्धित ठाउँसँग भनेको उ गर्नुपर्छ, अनुगमन गरिनुपर्छ, हेर्नुपर्छ। यी कुराहरू राख्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै कुरा आएका छन्, म ती आइसकेका कुरालाई दोहोर्याउन चाहदिनँ, तर मलाई चिन्तैको विषय चाहिँ एउटा छ, जुन हो जग्गा धनी प्रमाण पूर्जा। अब यहाँ के तालमेल मिलेको छैन, जनतामा किन नैराश्यता आयो, जग्गा जस्तो महत्त्वपूर्ण कुरामा किन जनताहरू सक्रियता देखिएन, अथवा काम गर्ने कर्मचारीले सजिलो तरिकाले काम पो गरेको छैन कि, अब फाइल आउँछ मान्छे छैन, मान्छे छ फाइल छैन, तालमेल नमिलेको कुरा त मैले पनि बुझेकै छु। एउटा टोलामा 3-4 ठाउँमा 4वटा 5वटा फाइल आउँछ, पल्ला छेउको, माझाको, ओल्ला छेउको। अब त्यो पहिला कसको फाइल आयो त्यो जानकारी पनि हुँदैन, अनि छिमेकीहरू त्यहाँ बोलाउने कुरो पनि भएन, मान्छे त्यहाँ जान्छ फाइल छैन, फाइलको मान्छे छैन। यसरी सबै मान्छेलाई धनी पूर्जा लिने म नै हो, तर धेरैचोटिका आयोगहरू आउने, नाप्ने, केही पूर्जाहरू दिने, छोड्ने हुँदै हुँदै आएको कारणले यो पनि त्यस्तै पो हो कि भन्ने धेरै मान्छेलाई लागेको छ। म हाम्रा मेयर छत्रपति सुवेदीलाई आग्रह गर्दछु, उहाँले धेरै ठुलो प्रयास गरेर त्यसमा म पनि पहिल्यैदेखि सहभागिता कुनै कुनै समयमा हुँदै गएकै कुरा हो। उहाँले ठुलो प्रयासका साथमा यो कार्यक्रम यहाँसम्म ल्याउनु भएको छ, नापी ल्याउनु भएको छ।
जनताको जिज्ञासाको जवाफ दिने क्रममा सुरुमा नगरको सुशासन तथा सार्वजनिक सेवा प्रवाह समितिका संयोजक गोपाल कोइरालाले दिनुभयो। सेवा प्रवाहको सम्बन्धमा गुनासो नआएको भन्दै कुनै समस्या भए प्रत्यक्ष राख्न समस्या भए नगरको सुझाव पेटिकामा बेनामे उजुरी पनि गर्न उहाँले आग्रह गर्नुभयो। गौरादह नगरपालिकामा बेरुजु घटेर गएको, पूर्वाधार घटेर गएको उहाँले बताउनुभयो। कार्यक्रममा नगरको पूर्वाधार विकास समितिका संयोजक नगेन्द्र भण्डारीले आफ्नो स्रोत साधनले भ्याएसम्म राम्रै काम गर्ने प्रयास भइरहेको भन्दै आगामी दिनमा सुझाव ग्रहण गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। पूर्वाधार विकास समितिका संयोजकपछि अब गौरादह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवराज खतिवड़ाले पनि कार्यक्रममा उठेका केही विषयमा जवाफ दिनुभयो। प्रमुख प्रशासकीय अधिकृतपछि उपप्रमुख जलवर्षा राजवंशी चौधरीको पालो आयो। उहाँले हिउँदे अधिवेशनमा समेट्ने तथा आगामी आर्थिक वर्षका कार्यक्रममा समेट्ने योजना पनि वडावासीका सुझावबाट नै टिपोट गरिने बताउनुभयो। उहाँले आफू अन्तर्गत उठेका केही जिज्ञासाको समाधान पनि गर्नुभयो। सुनौ उपप्रमुख जलवर्षा राजवंशी चौधरीलाई।
आउने यहाँहरूको सल्लाह सुझाव र जिज्ञासाबाट हामीलाई आगामी दिनको कार्य योजना बनाउन र बजेट बनाउन यहाँहरूको सकारात्मक सल्लाह सुझावबाट हामीलाई मार्गनिर्देशन होस् भन्ने उद्देश्यका साथ हामी यहाँ आइपुगेका छौँ। धेरै प्रश्न गर्नुभएको छ यहाँ आदरणीय व्यक्तित्वहरूले, लगभग 10 जनासम्मले आफ्नो जिज्ञासाहरू राख्नुभएको छ। कसैले अब राजनीतिक प्रतिशोधबाट सोध्नु भएको छ भने कसैले सल्लाह सुझाव र कसैले आगामी दिनमा यसो गरेर जानुपर्छ भनेर सकारात्मक सुझाव दिनुभएको छ। र मसँग जोडिएको केही केही कुराहरू मात्रै छन्, अरू सबै बाँकी अब सम्मानित वडाध्यक्षज्यूहरूले र नगर प्रमुखज्यूले दिनु नै हुनेछ। मसँग चाहिँ अघि भर्खरै स्कुल चौन बजारको पूर्वपट्टि एकजना व्यक्तिले व्यक्तिगत रूपमा आफ्नो पानीको निकासा गर्न ढल बनाएको नगर उपप्रमुखको टेबलमा 25 जनाको हस्ताक्षर सहित त्यसको समाधानको लागि पुग्दा पनि सुनाइ भएन भन्ने कुरा आएको छ। म यो कुरा स्पष्ट गराउन चाहन्छु। यो चाहिँ ठाडो निवेदन आएको थियो। पानीको वर्षाले उहाँहरूको त्यो स्कुल चौन बजार नै भनौँ न डुबेको अवस्था थियो। तर त्यो वर्षाको कारणले यहाँ मात्रै होइन, नगरपालिकाभरि अरू क्षेत्रमा पनि र अरू प्रदेशमा पनि त्यसरी नै पानीले गर्दाखेरि अलिकति त्यतिखेर होइन समस्या पारेको थियो। तर हामीलाई एउटा विधिवत रूपमा नआएर पनि एउटा ठाडो निवेदनबाट आउँदा पनि हामीले त्यसको समाधान गर्दाखेरि उहाँहरूले भनेको टाइममा हामी छलफल राख्न सकेनौँ कार्यव्यस्तताको कारणले। तर पछि हामीले वडाध्यक्ष मार्फत र त्यहाँका सामाजिक व्यक्तित्वहरू मार्फत हामीले फलाना दिन छलफलमा आइदिनुहोस् नगरपालिकामै भनेर हामीले निमन्त्रणा गर्दा पनि उहाँहरू कार्यालयमा आइदिनु भएन। त्यसपछि उहाँहरूकोबाट दोहोरो लगभग लगभग 1.5 वर्ष भइसक्यो, उहाँहरू कहिले पनि सम्पर्कमा आउनु भएन र आज एकैचोटि यहाँ सवाल गर्नुभएको छ। म यो कुरा स्पष्ट गराउन चाहेँ। र मसँग सम्बन्धित अरू न्यायिक समितिको होइन, अरू त्यस्तो अपाङ्गको क्षेत्रमा जोडिएको कुराहरू, राजस्वको क्षेत्रमा जोडिएको कुराहरू, अनुगमनमा जोडिएको कुराहरूको कुनै पनि सवालहरू अथवा जिज्ञासाहरू नआएकोले मैले यसलाई अहिले राख्न औचित्य ठानिनँ। र मसँग एउटा थोरै अरू त बाँकी मेयर साहबले स्पष्ट पार्नु नै हुनेछ, बजेटको कुराहरू आएको छ। मैले थोरै यहाँको व्यवस्थापन समितिको अध्यक्ष सरले, रमेश सरले गर्नुभएको थियो, मैले थोरै स्पष्ट गराउन चाहेँ। गत वर्ष हामीले आर्थिक वर्ष 2080-81 को अनुमानित बजेट हाम्रो 80 करोड 79 लाख 27 हजार रहेको थियो। पछि थप सशर्त अनुदान आइसकेपछि 82 करोड 42 लाख र 59,246 रुपियाँ थियो भने कुल खर्च प्रतिशत हाम्रो 65.2% रहेको थियो भने मध्ये पुँजीगत खर्च 60.6% थियो भने चालु खर्च 67.96% रहेको थियो। र गत वर्ष हाम्रो चालु आर्थिक वर्षको अन्त्यमा लगभग लगभग हामीले 85% भन्दा बढी खर्च हामीले सम्पन्न गर्न सफल भएका थियौँ हामीले राखेको बजेट मध्येमा। र हामीले 14 नगरसभाबाट आर्थिक वर्ष 81-82 को लागि अनुमानित बजेट हामीले कुल आय जम्मा टोटल बजेट 84 करोड 34 लाख 22 हजार 282 रुपियाँको बजेट हामीले अनुमानित बजेट बनाएका छौँ। जसमध्ये कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ हामीले 12 करोड 55 लाख 48 हजार 900 रुपियाँ हामीले खर्च प्रशासनिक खर्चतिर राखेका छौँ भने कार्यक्रमतर्फ हामीले 38 करोड 20 लाख 60 हजार 292 रुपियाँ राखेका छौँ। त्यसै पुँजीगततर्फ 33 करोड 58 लाख 13 हजार राखेका छौँ। जसमध्ये हामीले शिक्षातर्फ 37% र स्वास्थ्यतर्फ 14% र कृषितर्फ 10% र पूर्वाधारतर्फ 39% गरेर राखेका छौँ।
उपप्रमुखपछि अब पालो आयो नगर प्रमुख छत्रपति सुवेदीको। कार्यक्रममा उठेका हरेक जिज्ञासा उहाँले याद गरिरहनु भएको थियो, टिपोट गरिरहनु भएको थियो। जनताका बीचमा आफ्ना कुरा सुनाउन भन्दा पनि सुन्न र नगरका योजना तथा कार्यक्रममा समेट्ने भनेर जनताका बीचमा आएको उहाँले बताउनुभयो। नगर प्रमुखले महारानी झोडा समस्याको विषयमा उठेका जिज्ञासाको पनि समाधान गर्नुभयो। गौरादह 5 को स्कुलचौन माध्यमिक विद्यालय परिसरमा जम्मा भएका जनताका जिज्ञासाको जवाफ नगर प्रमुखले के कसरी दिनुभयो त? आगामी कार्यक्रम तथा योजनाका विषयमा कस्तो प्रतिबद्धता जनाउनुभयो? सुनौ नगर प्रमुख छत्रपति सुवेदीलाई।
सानो एउटा सूचना पनि भन्न चाहन्छु। यो कार्यक्रम समापन हुनुभन्दा अगाडि हामी वार्ड नम्बर 5 का नरमाया सुवेदी, हरिप्रसाद थापा, संरक्षक तुलसी प्रसाद दाहाल समेत भएको कुलबहादुर सुवेदी, मोतीमाया दाहाल, मिना थापा, सरोज बास्तोला, हर्कबहादुर मगराती, विमला तिमसिना, मोहन प्रसाद, मोहन शाह, देवकी उप्रेती, छत्रपति कोइराला, लीलादेवी पाठक, राममाया विश्वकर्मा, नारायण प्रसाद चापागाई, टिकामाया राउत र अस्ति बाँकी रहेको उमानाथ सिलवाल, दीपक बहादुर दर्जी, नारायण प्रसाद निरौला, तयाराम पाण्डे र भूपाल निरौलाको जग्गाधनी प्रदान पूर्वाधार वितरण गर्दैछौँ। यो लिएर जानुहोला। र बाँकी 4 नम्बर वार्डको हिजो बाँकी आएको पनि आएको होला, हिजो वितरण नभएको आएको छैन। त्यो वडा कार्यालयमा गएर तपाईँहरूले चाहिँ त्यहाँ बुझ्न सक्नुहुन्छ। 4को हिजो 42वटा थियो, त्यसमा कतिवटा वितरण भयो। र म अब यहाँहरूले राखेका कुराको उत्तर दिनुभन्दा पनि हामीहरूले यो कार्यक्रम गत वर्षदेखि सञ्चालन गर्दै आएका छौँ। यो कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य भनेको हामीलाई तपाईहरूले जनप्रतिनिधिको रूपमा निर्वाचित गरेर नगरपालिकामा पठाइसकेपछि हामीले गरेका कामहरूमा तपाईहरूले आफ्नो प्रतिक्रिया र समीक्षा गरिदिनुहुन्छ। हामी कहाँ कहाँ चुकेका छौँ, कहाँ कहाँ खराब गरेका छौँ, कहाँ कहाँ राम्रो गर्यौँ, त्यो कुरो बताइदिनुहुन्छ प्रत्यक्ष रूपमा। र आगामी वर्षहरूमा पनि हामीले के गर्नुपर्नेछ भन्ने कुरो ध्यान आकर्षण गराउनुहुन्छ भन्ने उद्देश्यले नै यो कार्यक्रम राखियो। यहाँ जतिसुकै बिस्तारो बोले पनि साह्रो बोले पनि तपाईँहरूका कुरालाई हामीले ग्रहण गर्ने हो। हामीलाई किन यसरी बोलिस् पनि भन्दैनौँ, किन त्यो बिस्तारो बोलेको नसुन्ने गरी पनि भन्दैनौँ। हामीले तपाईँहरू सबैका कुरा सुन्छौँ, बिस्तारो साह्रो जति बोले पनि। तर तथ्यमा कसैले भ्रामक कुरा गरेको छ भने त्यसलाई पनि हामीहरू खण्डन गर्छौँ, अतथ्य कुरा छ भने त्यसको पनि हामी खण्डन गर्छौँ तपाईँहरूका अगाडि नै। र जति कुराहरू हामीहरूलाई तपाईँहरूले सही बाटो सही दिशा निर्देशन गर्नुहुन्छ त्यसलाई ग्रहण पनि गर्छौँ। र आगामी कार्यक्रम, आगामी हाम्रो कार्यशैली, हाम्रो प्रशासनिक क्षेत्रको कार्यशैली कार्यक्रमहरूमा त्यसलाई समावेश गरेर लिएर जान्छौँ। यो कार्यक्रम त्यसका लागि राखिया हो। यहाँ हामी माइकमा बसेर भाषण गर्न पाइएन, जो भाषण गर्न भनेर पक्कै आएको होइन। त्यस साह्रो रुचि पनि हुँदैन भाषणमा, मलाई चाहिँ हुँदैन। म तपाईँहरूका कुरै बुझ्न आएको, तपाईँहरूका समस्या नि बुझ्न आएको। तर जुन उद्देश्यले हामी कार्यक्रम राख्छौँ सहभागिता कम्ती छ। बरु त्यहाँ चाहिँ मान्छे हुँदैन थियो होला, किन राखेको भनेको खैरबारीमा त्यहाँ राम्रो सहभागिता भएको थियो। दामुनामा अलि ढिलो ढिलो हुन्छ होला भनेको पुरा धुम्या थियो, त्यहाँ सहभागिता भएको थियो। 4 नम्बर वार्डमा हिजो पनि यस्तै भयो, ज्येष्ठ नागरिकहरूलाई राखेर कार्यक्रम गर्नु पर्यो बोलाएर। आज पनि यस्तै यस्तै छ। र त्यसको उद्देश्य के हो भने हामीहरूले जुन उद्देश्यले काम गरेका छौँ त्यसलाई चाहिँ जनताहरूबाट राम्रोसँगले ग्रहण होइन कि सूचना पुगेन भन्ने पनि यहाँ त आएन, सूचना पुगेन भन्ने पनि आएन, सूचना सबतिर पुगेको छ। तर तपाईँहरूले बुझ्नुपर्ने कुराहरू यहाँ हुन्छन्, तपाईँहरूले जान्नुपर्ने कुराहरू यहाँ हुन्छन्। यहाँ नआउने साथीहरूलाई पनि तपाईँहरूले आज जति मैले यहाँ कुराहरू राख्छु त्यसलाई तपाईँहरूले सुनाइदिनु होला। यो तथ्यमा आधारितहरू कुराहरू हुन्छन्, त्यो तपाईँहरूकै लागि हो। जो कि महारानी झोडाको जग्गा दर्ता सम्बन्धी कुरा छ, त्यसमा केही सामाजिक भडुवाहरू भन्छु म त्यस्तालाई, जे सामाजिक सञ्जालमा भ्रमपूर्ण कुराहरू लेखेका छन् त्यतापट्टि कुद्नुभयो भने त्यसले नोक्सान मात्रै गर्छ। तथ्यमा आधारित भयो भने चाहिँ त्यो कुरालाई पनि ग्रहण गर्नुपर्ने छ। तर कतिपयले चाहिँ भडुवा दृष्टिकोणले लेखेका छन् र त्यसलाई पनि हामीले खण्डन गर्नुपर्ने आवश्यकता छ। म त्यो तपाईँहरूलाई स्पष्ट पनि पार्छु। र सबभन्दा जल्दो बल्दो समस्या महारानी झोडाको जग्गाकै समस्या हो। म 5 वर्ष यहाँको वडाध्यक्ष, अहिले तपाईँहरूले फेरि नगर प्रमुख बनाउनु भएको छ। विकास निर्माणका कुराहरू यहाँ जति उठाउनु भएको छ त्यो सबै गल्ली गल्लीसँग म परिचित छु, कहाँ के आवश्यक छ भनेर। त्यसमा पनि तपाईँहरूले फेरि त्यसलाई रिभ्यू गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु र त्यसलाई चाहिँ पुरा गर्नको लागि म प्रयत्नशील छु। र अन्य कुराहरू, नीतिगत कुराहरू भए, कतिपय गुनासाका कुरा आए, त्यसलाई म सम्बोधन गर्ने प्रयत्न गर्नेछु। मेरो आदरणीय दाई रमेश खरेलले बजेट सम्बन्धी पनि जिज्ञासा राख्नुभएको थियो। अघि उपमेयरले त्यहाँ भन्नुभयो बजेटको विषयमा यति यति प्रतिशत छ भनेर। वास्तवमा हामीहरूको तथ्याङ्क त्यही हो। हामीले राखेको कुल बजेटको 14.88% चाहिँ प्रशासनमा खर्च हुन्छ। राजस्व प्रशासन भनेको कर्मचारीको तलब, साधारण खर्चमा यति भयो भनेर पनि मूल्याङ्कन गर्छन्, तर हाम्रो तलब भत्ता, कर्मचारीको तलब भत्ता, वडा सचिव, प्रशासकीय अधिकृतदेखि लिएर इन्जिनियर, ओभरसियर, डाक्टर, यी सबै पिउन, ड्राइभर, यी सबैमा हामीहरूको खर्च हुने भनेको 14.88% हो टोटल बजेटको। यो चाहिँ लगभग 12 करोड 12.5 करोडको एमाउन्ट हुन्छ। त्यस्तै कार्यक्रम खर्च भनेर भन्छौँ हामीहरू। कार्यक्रम खर्च भनेको शिक्षकहरूको तलब अनि अन्य कार्यक्रमका खर्चहरू, जो नेपाल सरकारले सशर्त अनुदानको रूपमा तोकेरै पठाएको हुन्छ, यो गर्नुपर्छ। डाक्टरहरूको, स्वास्थ्य केन्द्रहरूको खर्चहरू, औषधि किन्ने पैसाहरू, निःशुल्क औषधिका पैसाहरू, यिनीहरूमा हामीहरूको टोटली 45.31% खर्च हुन्छ। लगभग 38 करोड, 38.5 करोड रुपियाँ त्यसमा खर्च हुन्छ, त्यो तोकेरै आएको हुन्छ। भने पुँजीगत खर्च भनेको हाम्रो विकास निर्माणका कुराहरू हामीले राख्ने, यो चाहिँ टोटलमा 39.81% हाम्रो बजेटमा चाहिँ यो 33 करोड समथिङ होला। मैले सबै अङ्क मलाई थाहा छैन, मलाई प्रतिशतको मात्रै भन्ने। र यसमा पनि शिक्षा क्षेत्रमा मात्रै 37% बजेट खर्च हुन्छ। शिक्षा क्षेत्रमा हामीले गर्ने राखेको बजेटमा 37% बजेट खर्च हुन्छ, स्वास्थ्यमा 14% हुन्छ, कृषिमा 10% हुन्छ र पूर्वाधारमा 39% हुन्छ। यो 100% यो सबै टोटली 84 करोड रुपियाँको बजेट छ हाम्रो। 84 करोडकोमा त्यसरी जान्छ। अब यो सम्पूर्ण चाहिँ हामीहरूको चाहिँ बजेट किताबहरू नगरपालिकामा गएर माग्नु भने त्यहाँबाट हेर्न पाउनुहुनेछ, त्यो हामीले दिन्छौँ, वडामा पनि गएर हेर्न सकिन्छ। र अब म सिलसेवा जम्मा 10 जना साथीहरूले कुरा राख्नुभएको छ, त्यस पछाडि ममा 10-11 जना साथीहरूको कुरा, आकाङ्क्षा, जिज्ञासालाई सम्बोधन गरेर म त्यस पछाडि चाहिँ महारानी झोडाको जग्गा दर्ता सम्बन्धी कुराहरू, नापीको साथीहरू पनि आउनुभएको छ, तपाईँले राखेका कुराहरूलाई, हामीले गर्न खोजेका कुराहरू, अहिले समस्या परेकालाई कसरी फुकाउने भन्ने कुराहरू म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। र सर्वप्रथम भीम कार्कीले टोल विकास संस्था स्कुल तल्कोले राख्नुभएको छ, उहाँले महारानी जग्गाको जग्गा नक्सा दर्ता पूर्जाकै विषय उठाउनु भएको छ। यसलाई म भरे एक मुष्ट भन्ने छु। नक्सा नबिर्दा सहमति गर्दा दर्ता हुँदैन भन्नुभएको छ, त्यसलाई पनि म गर्नेछु। कृषि भवनको कुरा उठाउनु भएको छ। यो कृषि भवन भनेको चाहिँ यहाँ माथितिर विद्यालयदेखि उत्तर पूर्वपट्टि बनेको छ। यो नेपाल सरकारले महारानी झोडा साना किसान प्रवर्धन तथा कृषि भवन निर्माण भनेर 6 करोड रुपियाँ सशर्त अनुदान दिएको थियो। 74 साल 75 सालमा होला जस्तो लाग्छ, 74-75मै हो अथवा 75-76 कहिले हो, म वडाध्यक्ष थिएँ त्यतिखेर। त्यो भवनलाई साना किसानले जग्गा त्यहाँ खरिद गर्यो, त्यसै जग्गामा बनाऊ भन्ने एउटा सहमति भयो। साना किसानले नै पछि त्यसलाई प्रयोग गर्ने र अन्य पनि कृषि सम्बन्धी त्यहाँ प्रदर्शनी गर्ने, कृषि सम्बन्धी पसलहरू सञ्चालन गर्ने भन्ने उद्देश्यका साथ त्यसलाई डिपिआर गराइयो। डिपिआरमा तत्कालीन नगरपालिकाको प्रशासन अथवा योजना शाखा र साना किसानको साथीहरूको बिचमा एकमत्यता हुन सकेन। साना किसानका केही साथीहरू यो पैसा हामीले ल्याएको, हामीले चाहिँ यो निर्माणै गर्न पाउनुपर्छ जस्तो भनेर प्रस्तुत हुनुभयो। त्यो कानुनले पनि मिल्दैन थियो, उहाँहरूलाई पैसा दिन भन्ने पनि आएको थिएन, भवन बनाउन आएको थियो, त्यसलाई टेन्डरै लाउनु पर्थ्यो। अनि एकपल्टको डिपिआर क्यान्सल भयो त्यो द्वन्द्वले गर्दा। फेरि अर्को डिपिआर तयार गरेर डिपिआर 5 तलेको डिपिआर तयार गर्नुभयो। पैसाले जति पुग्ने इस्टिमेट गर्यो, 4 तलाको इस्टिमेट भएर ठेक्का लाग्यो। र तत्कालीन प्रशासन, तत्कालीन नगरपालिका, तत्कालीन नगरको नेतृत्वलाई अब अकर्मण्य भनौँ भने जनताबाट प्रतिनिधि भएर चुनेर पठाएको मेयर पनि उपमेयर पनि हुनुहुन्थ्यो, इन्जिनियर पास गरेका इन्जिनियर हुनुहुन्थ्यो, नेपाल सरकार लोकसेवा पास गरेर आएका प्रशासकीय अधिकृत हुनुहुन्थ्यो। त्यो ठेक्काको आह्वान गर्नुभयो, डिपिआरको नक्सा दिनुभयो, इस्टिमेट कहाँसम्म छ भन्ने चाहिँ ठेकदारलाई दिनु भएन, डङ्की डङ उसले 5 तलासम्म माथि लग्यो, पिलर उठाएर लग्यो, ढलाई गरेर लग्यो। अनि तलबाट जब बनाउँदै लगेपछि पैसा सक्यो, एक तलालाई पुग्यो। अनि त्यतिखेर हेर्दाखेरि त 4 तले मात्रै बनाउने हुन्छ, 4 तलाको बनाउनु पर्ने ठेक्का 5 तला सुरु गरेपछि पैसाले त नपुग्ने नि भयो। पछि हामी निर्वाचित भएर गएर यो किन अधुरो हो भनेर हेर्दाखेरि त छँदै छैन, त अधुरो त हुने नै भयो। र त्यो अधुरो अहिलेसम्म अधुरो नै छ। र त्यसमा पनि मैले साना किसानका अध्यक्ष व्यवस्थापकलाई भने तपाईँहरू पनि केही खर्च गर्नुहोस्, अब तपाईँहरूको लागि नै हो यो, हामी हस्तान्तरण गरिदिन्छौँ, हामी पनि केही पहल गर्छौँ, यसलाई पुरा गरौँ, रङ रोगन गरौँ, पुरा गरौँ। उहाँहरू चाहिँ एक रुपियाँ खर्च गर्ने पक्षमा हुनुहुन्न, सम्पत्ति चाहिँ हाम्रो हो भने जस्तो गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हस्तान्तरण गरेर पनि हामीले सकेका छौँ, हामीले गरेका छौँ, निर्णय गरेका छौँ। कमसेकम आधी पैसा चाहिँ सहयोग गरिदिनुहोस्, आधी पैसा हामीहरू हाल्छौँ भने त बनिहाल्छ नि त त्यो। अनि सबै नगरपालिका बनाएर तपाईँको घरै बनाएर तयार बनाएर दिएपछि साना किसानले चाहिँ अनि अलिकति यो त मेरो यत्रो घर हामीले बनायौँ भन्ने कुरा त यो सम्भव भएन। त्यसले गर्दा यो अधुरो भएको हो। र पैसा माग्ने कुरा पनि सहकारीको भवन बनाउनु त पैसा दिँदैन नेपाल सरकारले। कृषि भवन बनाउन हिजो मागेको थियो, आज कृषि भवनै बनाउनु पर्यो, जग्गा छ सहकारीको। यसको समस्या छ र अहिलेदेखि मैले अगाडि बढाएको छु यसलाई। केही प्रतिशत चाहिँ नेपाल सरकारले दियो भने केही प्रतिशत थपथाप गरेर केही प्रतिशत उहाँहरूले लगाउनु भयो भने बन्छ। हामी सक्न चाहिँ सक्छौँ, तर जिम्मेवारी सबैको हो। म बस्ने घर मैले पनि बनाउनु पर्छ भन्ने मान्यता हुनु पर्यो। अनुदान आउँछ अनि त्यसले गरौँ न, अनि मैले यति गरेँ भने नाक मात्रै घोक्र्याएर चाहिँ बन्दैन, भएको चाहिँ त्यति हो। मैले स्पष्ट कुरा भनिदिएको हो यो। अब स्कुलको जग्गालाई खेल मैदान बनाउँदा के हुन्छ भन्ने कुरा पनि आउनुभएको छ। स्कुलको जग्गाको विषयमा मैले हेड सरलाई पनि भनेको छु, अध्यक्षज्यूलाई पनि भनेको छु, तपाईँहरूले एउटा स्कुलकोले चर्चेको जग्गा खेल मैदान बनाउँदा स्कुललाई बाधा पर्दैन, अन्य खेल बनाउ मैदान यसलाई विस्तार गरौँ। अघि ताराजीले मैले डिगबहादुर हुँदाखेरि डिपिआर बनाएर पठाएँ भन्नुभयो। डिपिआर त मैले भएको थाहा छैन, डिपिआरको बेग्लै हुन्छ, डिपिआर त्यति सजिलै बन्दैन, इस्टिमेट चाहिँ गरेको थियो होला। त्यो त अहिले गोपालजी जानुभयो, गोपालजी र म गएर फेरि डिगबहादुर कहाँ त मैले पोहोर सालै पुर्याएको, फेरि डिगबहादुरै हुँदा पनि गत वर्ष पनि गएको थिएँ मैले स्कुल चौनको यसको मात्रै होइन, जनता माविको 5-7 वटा खेल मैदानको। तर अब यसलाई बिस्तारै अगाडि बढाउनुपर्छ भनेर हामीले प्रस्तावको रूपमै लगेका छौँ। जनता माविको खेल मैदान, स्कुल चौन माविको खेल मैदानलाई विस्तार गर्ने, अमर माविको बैगुन्दराको खेल मैदानलाई विस्तार गर्ने र विद्यालयले हामीहरूलाई अनुरोध गर्नु पर्यो। हामीसँग त्यो बजेट नपुग्न सक्छ, हामी माग्ने हो, स्रोत खोज्ने हो। खेलकुद राष्ट्रिय खेलकुद परिषदसँग, खेलकुद मन्त्रालयसँग, अनि त्यहाँदेखि अन्य मन्त्रालय भौतिक पूर्वाधारसँग हामी स्रोत खोज्छौँ। विद्यालय व्यवस्थापन समितिले यो खेल मैदान विस्तार गर्न आवश्यक भएको र यसरी पुगेन, अघि जुन भाषा बोल्नुभएको छ हेड सरले त्यही भाषा लेखेर निर्णय गरेर पठाउनुहोस् नगरपालिका। हामी यसलाई पहल गरेर आगामी वर्षमा कति पैसा ल्याउन सक्छौँ, काम सुरु गर्ने हो। पहिला कम्पाउन्डिङ गर्ने हो, त्यसलाई अनि पुर्ने हो, अनि यो पश्चिमबाट आउने पानी त्यसलाई कता लाने हो, पहिला त्यसलाई पनि सहमति गर्नु पर्यो। त्यहाँ त ठुलो यत्रो चाहिँ 90को होम पाइप राख्नुभएको छ, अनि त्यो स्कुलको जग्गा चाहिँ खोलो पस्छ, त्यहाँ पुर्दिएपछि त्यो पानी कहाँ जाने, यसलाई पनि हेर्नुपर्छ। त्यसलाई कहाँ पुर्याउने हो, डराबारी खोलामा पुर्याउनु हो कि पुग्छ पुग्दैन, यी सबै गरेर त्यसलाई अगाडि बढाउला। अब स्कुल टाउन बजार पूर्वको ड्रेनको कुरा छ, यो ड्रेन सानो छ थाहा छ, तर एउटा कुरा चाहिँ अघि प्रशासनिक अधिकारीले भन्नुहुन्थ्यो, त्यो ड्रेन पुरिन्छ, धुलो उडेर पनि पुरिन्छ, त्यहीँको साथीहरूले पनि फोहोर मैला फ्याँकेर पुरिन्छ, अनि त्यो फ्याँकेको फोहोर चाहिँ कोट्याउनु हुन्छ हुँदैन त्यहाँ बस्ने साथीहरूले। वडाध्यक्षज्यूले पनि त्यसलाई पहल गरेर कोट्याउनु लाउँदा के हुन्छ, त्यो कोट्याएर फ्याँकिदिए त अलिकति पानी त बग्थ्यो नि त, आधी उधी बग्थ्यो आधी उधी जान्थ्यो होला। पुरा पुरा बाटामा पानी बग्छ त मतलब छैन, निर्माण सामग्री थुपारिहाल्छ। अनि आफ्नो ठाउँलाई आफू बनाउनमा चाहिँ कसैको चासो छैन, अनि कार्यक्रममा चाहिँ यहाँ भएन भने मात्रै सब लु त्यसो गरौँ न त, सफा गरौँ, यहाँ त ड्रेन सानो भयो अलिक ठुलो बनाऊ भन्ने त हामी लाग्दै लाग्दैन, त्यतातिर लाग्न म अनुरोध गर्छु। त्यसलाई मैले नजरअन्दाज गरेको छैन, बनाउने हो, ड्रेन बनाउन अलिक खर्चिलो हुन्छ। सहरी विकासलाई अनुरोध गर्ने भनेर चाहिँ गत वर्षदेखि नै लेख्दैछौँ, विभिन्न कारणले भन्छन् त्यसलाई त्यहाँदेखि डोरामारी खोलासम्म। र अर्को अघि भवानीजीले उठाएको पनि त्यही होला, माथितिरबाट खोलाको शिर छैन डोरामारीको, वडा कार्यालयदेखि परतिरबाट खेतको पानी सबै भेला भएर आउने हो माथिबाट, खोलो चाहिँ त्यहाँबाट मात्रै सुरु हुन्छ। अलि माथितिरबाट एउटा ड्रेन बनाएर ल्याएको छ, त्यो पानी अटेन, नअटेपछि भरिएर यता उहाँको पुरानो घरतिर पनि आयो होला, आउँछ, स्कुल बजार पनि आउन सक्छ। तर त्यसलाई अब त्यो ड्रेनलाई पनि अझ उच्च बनाएर त्यो आएको पानीलाई चाहिँ छेकेर उँधो लानेतर्फ हामीले लाग्नुपर्छ, सबैको सहमति हुनु पर्यो। त्यहाँ ककसको भोपालजी ककसको जग्गा छ, भोपाल खड्काको होला हो कि भोपाल कटवालको कसको छ भन्ने सुनेको थिएँ। अनि पानी बग्ने ठाउँमा पुरा माटो बगेर पानी बग्ने ठाउँ सानो गरेपछि पानीले कहाँ जाओस् त? पानी कि त जम्नुपर्छ गहिरामा गएर, कि त जहाँ गहिरो छ त्यहाँ भाग्नुपर्छ पानी। बग्ने ठाउँ नै नछोड्दैपछि मेरो नम्बर यो यहाँबाट दिन्न भनेपछि गर्ने के? न वडाध्यक्षले केही गर्न सकिन्छ, सहमति कायम गर्नु पर्यो, सबैले जवाब दिनु पर्यो, उहाँहरूलाई पनि त्यहाँ पानी बग्ने ठाउँ राख्नु भन्नु पर्यो। त्यतापट्टि तपाईँ हामी सबै लाग्यो भने त्यसको निराकरण निक्लिन्छ। बजेटको व्यवस्था गर्नलाई नगरपालिकाले गर्छ, तर सहमति कायम गर्ने चाहिँ तपाईँहरूले हो, वडावासीले हो, त्यहाँको पीडित पक्षले पनि हो नि सहमति कायम गर्ने। भोग गरेको जग्गा ठिक छैन र ठिक छ, क्षेत्रफल कम भयो, यो अहिले भरे नापीमा भनौँला म। नापीको विषयमा ल्याउँदाखेरि तपाईँहरूका समस्याहरू के के हुन् भन्ने कुरा। जग्गा त अघि एकजना साथीले पनि भन्दै हुन्थ्यो नि, भोग्न त भोगेको छ तर खोलो पर छ त त्यो त नक्सा भन्दै हुन्थ्यो, त्यस्तै पनि हुनसक्छ नि। डोराबारी खोलो अमृतबहादुर सुवेदीले बेच्यो, बुद्धिबहादुर श्रेष्ठले किने, बुद्धिबहादुर श्रेष्ठले बेचे। 34 सालमा खोलोको नक्सा थियो, अहिले आउँदाखेरि 34 सालको खोलो छुट्याउँदाखेरि जग्गा घट्यो। पूर्जामा त छ नि बिघा, नक्सामा छैन। अनि तपाईँले त पूर्जा किनेको छ, नक्सा किनेको छ भने अब मैले नि। अनि नक्सा भएको जग्गा त कहाँ हराउँछ त? हरायो भने यहाँ हाम्रो प्राविधिकहरू छन्, कहाँनिर हरायो खोज्दै खोज्नु भन्नु मान्नु भएन, म छैन भन्नुभयो भने मलाई भन्नु होला, म खोज्न लाउँछु। नक्सा भएको नक्सामै नभएको त कहाँबाट खोज्ने? यो समस्या त्यो हो। स्कुल चौन मोडमा लुकिङ ऐना राख्ने भन्नुभयो, साँच्चै राम्रो कुरा ल्याउनुभयो छ। त्यहाँ स्कुलले अलिअलि दिए त त्यो कुनो भत्काउन पाए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। उताबाट आउँदा पनि देखिँदैन, यता जाँदा पनि देखिँदैन, त दुर्घटना हुने ठुलो सम्भावना छ यहाँ। पारियो नि थोरै भत्काउनु हो, अब त्यसलाई चाहिँ अझ अलिकति देखिने बनाउने हो कि लुकिङ ग्लास राख्ने हो, त्यतातिर ध्यान गएको छ। यो राम्रो कुरा ल्याउँछ, लुकिङ ग्लास चाहिँ राखौँला, धेरै खर्च नहोला, भत्काउँदा धेरै खर्च होला, अहिले दुर्घटना कम्ती नै होला। ताराजीले खेल मैदानको कुरा उठाउनु भयो, खेल मैदानका कुराहरूमा ध्यान आकर्षण भएको छ। औद्योगिक कोरिडोरको जग्गामा भन्नुभयो, औद्योगिक कोरिडोरको जग्गामा त हामी सक्दैनौँ, नेपाल सरकारको जग्गा हो त्यो। तर त्यहाँदेखि पहिला हामीले खेलकुद सञ्चालन गरेको ठाउँमा ऐलानी जग्गा छ निमाउठामा, त्यो मैले अस्ति खैरबारीमा पनि भनेको छु। त्यसमा सहमति गर्नु, त्यहाँ खोलो थुन्नलाई बाँध बाँध्न जाँदाखेरि त तरबार लिएर निक्लिने साथीहरू छन् दुई चारजना, ट्र्याक्टर लिएर गएर खोलो बाँध्न जाँदाखेरि तरबार खुकुरी लिएर चाहिँ मेरो जग्गा अब त धनी पूजा पनि छैन, केही पनि छैन, खोलो उका जग्गा छ। सहमति कायम गर्नुभयो भने त्यसलाई बनाउने, सम्याउने, घेर्ने काम चाहिँ नगरपालिकाले गरिदिन्छ। हामीहरूले खेल मैदानको लागि जग्गा आह्वान गरेका छौँ धेरै सबै वार्डमा। अहिलेसम्म कसैले जग्गा दिन्छु भन्दैन, जग्गा बिना हुँदैन, जग्गा किन्ने पैसा पाइँदैन, यो बडा गाह्रो छ। भन्नु त नगरपालिकामा अब जतिसुकै पैसा पनि हुँदैन, बजेट पनि सीमित हुन्छ। हाम्रो आन्तरिक आम्दानी भनेको 4 करोड छैन, अनि एउटा खेल मैदान बनाउनु त 3-4 करोड लाग्छ। त्यो आन्तरिक आम्दानीले गर्ने काम कसरी गर्ने? र तपाईँहरू सबैको सहयोग भयो भने हामी त्यसलाई पहल गरेर खेल मैदान बनाउँछौँ। त्यतापट्टि त्यसपट्टि एउटा खेल मैदान बन्ने ठाउँ चाहिँ छ। अब नगरको सुशासन भन्नुभएको छ, सुशासनमा त्यस्तो नगरमा त्यस्तो शासनै एकदम विकृति छ भन्ने कुरो त भयो भने ल्याउनु पर्यो। सुशासन कायम राख्ने कुरा भन्नुभएको छ, सुशासन कायम राख्न प्रयत्न छौँ हामी। करारका कर्मचारी राख्दाखेरि योग्यता नभएका मान्छेलाई राखे भन्नुभएको छ, यो चाहिँ गलत कुरा हो। यहाँ शिक्षक नियुक्ति हुँदाखेरि एउटा विज्ञ टोली हुन्छ, त्यसले परीक्षा लिएर नियुक्ति गर्छ, अनि त्यसलाई चाहिँ अयोग्य भन्न मिल्छ? लोकसेवा आयोगको नियमअनुसार, लोकसेवा आयोगको पाठ्यक्रम अनुसार गरेर चाहिँ कर्मचारी नियुक्ति हुन्छ। नियुक्ति गरेर त्यहाँ परीक्षा लिने समिति हुन्छ, समितिले परीक्षा लिन्छ। उसले लेख्ने बेला के लेख्छ चित्त नबुझे त कपी काट्न पाएकै छैन नि, हुजुर गरे फेरि कपी हेर्न पाइन्छ अर्को विज्ञ ल्याएर। अनि कसैले भाषण गरेर अयोग्य भन्ने, यो भाषण गर्ने राजनीति गर्ने मान्छेले योग्यता छान्ने हो कि त्यो विज्ञले छान्ने हो? त्यो छान्ने त विज्ञले हो। विज्ञले छानेर रिजल्ट निकालिसकेपछि भाषण गर्ने त के त चित्त बुझेन भने हुजुर गर्न जानु पर्यो। नभए अयोग्य मान्छेलाई छाने भनेर यो भन्न नमिल्ने कुरा हो, त्यसमा म सहमत छैन। र अहिले हामीले करारको कर्मचारी पनि अहिले त खासै राखेका पनि छैन, कार्यालय सहयोगीहरू राख्नु पर्यो भने मात्रै हो।
अहिले त लोकसेवाले पठाएको छ, त्यो पहिला एकपल्ट नियुक्ति गरेका पनि कतिपय सिप्लिसके, अब गइसके थाहै। र हामीले राख्ने भनेको प्राविधिक कर्मचारीहरू, ड्राइभरहरू, कार्यालय सहायकलाई खाली भयो भने राख्ने हो।
जसको यहाँ महारानीमा जग्गै छैन त्यस्ताले चाहिँ लेख्छ। अनि चिया होटलमा बसेर पछाडि पखाल्छ। मैले बारम्बार भनेको छु तपाईँहरूको महारानीको समस्या 34 सालको पहिला सकिसकेपछि 34 साल पछाडिका जति पूर्जाहरू छन् आयोगहरूबाट प्राप्त गरेका पूर्जाको पनि समस्या समाधान हुन्छ। यो आयोगलाई त्यसको अधिकार छैन त्यो दर्ता गर्ने, तर हाल साबिक गर्छ मालपोतले पछाडि। त्यो अस्ति हाम्रो सहमति भइसकेको छ। बाटाहरू एउटै किताबमा 34को बाटो पनि भयो, अहिलेको बाटो पनि भयो, मार पर्यो भन्ने आएको छ, त्यसलाई कार्यविधि बन्दैछ मन्त्रालयमा। त्यही किताबमा भएको बाटो 34 सालको बाटो र अहिलेको बाटोमा चाहिँ त्यही क्षेत्रफल बराबर रहेछ भने त्यसलाई चाहिँ सट्टा गर्नुपर्छ भन्ने एउटा बनाउनुपर्छ भनेर हामी लागेको छ। पर्खिन्छ भने तपाईँको जोत्न खानालाई खाँचो छैन, श्रेष्ठता चाहिँ त्यसले घट्ने मात्रै हो अलिक। अर्कोतर्फ तपाईँको जग्गा बढ्यो काटेर राख भनेको छ। तपाईँको बढेको जग्गा वडाको सिफारिसमा पछाडि कताबाट काट्नु छ काटेर राख्नु, तपाईँ जोतेर खाइरहनुहोस्। भूमि आयोग बन्दैछ तुरुन्तै झापामा पनि भूमि आयोगको अध्यक्ष सायद गौरदकै मान्छे हुनुहुन्छ। हामी त्यस आयोगबाट सबै महारानीको त्यस्ता जग्गा बढेका जग्गाहरू पनि दर्ता गर्ने प्रयत्नमा छौँ। हामी सक्छौँ, तर तपाईँहरू साथै दिनुहुन्न भने एक्लै मैले बल गरेर एक्लै जगन्नाथ खनालले चाहिँ हुन्छ भनेर पूर्जा त हामी बनाउने र नापेका साथीहरूलाई यहाँ मैले ल्याएर चाहिँ 2 महिनामा राखेको, वडा कार्यालयमा बस्नुहुन्छ, आउनुहुन्छ, दिनभरि कोही आउँदैन भन्नुहुन्छ, मलाई चाहिँ गुनासो मान्छे आउँदैन भनेर गुनासो गर्नुभयो। त्यो भयो भने दुःख पाउने मैले होइन, नापेको कर्मचारीले पनि दुःख पाउने तपाईँहरूले। पछि गर, पर हेरौँ, अगाडि मात्रै नहेरौँ, भविष्य हेरौँ। अहिलेसम्मको 50 वर्षको दुःख सकिने बेला आएको छ, यसमा साथ दिनुहोस्, म त्यही आग्रह गर्छु। र तपाईँहरूले साथ दिनुभयो, अब चाहिँ साँच्चै बुझ्नुभएछ कुरा भन्यो भने त म्याथ थप्न कुदिहाल्छु नि, भोलिदेखि नै कुद्छु नि। साथै दिनुभएन भने किन बेकारमा कुद्ने? नगरपालिकाको सूचना निकाल्दा मात्रै 1 करोड रुपियाँ खर्च हुन्छ। यो सूचना निकाल्ने जुन 35 दिने छ, यो राष्ट्रिय दैनिकमा निकाल्दा एक पेजको 2 लाख रुपियाँ तिर्नुपर्छ। 1 करोड 50 पेजभन्दा त माथि नै सूचना निकाल्नै बाँकी छ। 1 करोड खर्च त किन खर्च गर्ने, एउटा बाटो बनाउला नि थपुला बरु। र विभिन्न खर्चहरू यो गरेर तपाईँहरूले चाहिँ अहिले आनन्दले बसेर अनि दोस्त र चिया होटलमा बसेर चाहिँ पखालेर यो समस्या समाधान हुँदैन। बुझ्ने साथीहरूले बुझाउनु होला, लाग्ने साथीहरू लाग्नु होला। सबै लाग्यो भने नि अहिलेसम्म बिग्रियो, हिजो किन बिग्रिएको थियो यो पनि म भनिदिउँ तपाईँहरूलाई। 34 सालमा किन बिग्रिएको थियो यो कसैले भन्दैन, भन्ने चाहँदैन। 34 सालमा महारानी झोडाको जग्गा दर्ता भएर नक्सा प्रमाणीकरण हुन्थ्यो, पूर्जा वितरण भयो, नक्सा प्रमाणीकरण किन भएन, के कारण थियो भन्दाखेरि त्यतिखेर जग्गाको मोल मालपोतको 15 डबल तिर्नु पर्थ्यो। मालपोतको 15 डबल भने कति हुन्थ्यो? औल राख्यो भने 765 रुपियाँ हुन्थ्यो। दोयम राख्दाखेरि कति 4000 3000 कति थियो, 40 रुपियाँले 4 दुनी 8। अनि सिम राख्दाखेरि अलिक कम्ती हुन्थ्यो, 400 कतिमा मात्रै आउँथ्यो। अनि जग्गाको मूल्याङ्कन हेर्दाखेरि लगभग लगभग 750 रुपियाँ भनेको चाहिँ झन्डै झन् 3-4 कट्ठा जग्गाको मूल्य पनि हुन्थ्यो। त्यतिखेरको मूल्याङ्कन त त्यो थियो नि। अनि यत्रो किन गर्ने, उहाँहरू सबै सिम राखौँ भनेर सल्लाह गर्नुभयो। त्यतिखेर त्यहाँ यहाँका जनप्रतिनिधि, पञ्चायतका वडाध्यक्ष, प्रधान पञ्च, जिम्मेदार, पटवारी कति कति मिल्नुभयो त्यो सल्लाह गर्नुभयो। तपाईँहरूको पूर्जा हेर्नुहोस् त, 34 सालकोमा सबैमा सिम लेखाएको छ कि छैन? कहीँ तपाईँको दोयम औल भन्ने जग्गा छ नि त्यतिखेर 34 सालको पूर्जामा हेर्नु होला, मैले यो कथा बनाएको हो भने। अनि अब नापीको अधिकृतले मानेन त्यो टोली प्रमुखले, कहाँ हुन्छ त्यसरी त्यहाँ यस्तै राम्रो राम्रो खेत छन्, कहाँ सिम लेख्ने? औल भनेको धेरै धान फल्ने, अलिक गहिरो ठाउँलाई औल भनिन्थ्यो त्यतिखेर। अनि त्यहाँदेखि अलिक भिटा भएको ठाउँलाई औल भिटा भनिन्थ्यो। अनि अर्को अलिकति नल अलिक कम्ती कम्ती भएको ठाउँमा, अलिक डाँडो साँडो कस्तो भएको ठाउँमा चाहिँ धान रोपेको छ भने त्यसलाई दोयम भन्थ्यो।
नगर प्रमुखज्यूले एक एक प्रश्नको जवाब दिएपछि कार्यक्रम समापन भयो। कार्यक्रममा ज्येष्ठ नागरिक तथा बालबालिकाका लागि शिविर समेत सञ्चालन गरिएको थियो भने अन्त्यमा महारानी झोडा जग्गाको जग्गा धनी प्रमाण पूर्जा समेत वितरण गरिएको थियो। वडा नम्बर 4 र 5 मा अहिलेसम्म प्राप्त भएका पूर्जा वितरण गर्ने काम गरिएको छ। आदरणीय श्रोतावृन्द, गौरादह 5 मा सञ्चालन गरिएको जनतासँग जनप्रतिनिधि कार्यक्रम विशेष यो कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो नेपाली पात्रो जहाँबाट सुने पनि त्यहीँ प्रतिक्रिया जनाउन सक्नुहुन्छ। फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि आफ्ना प्रतिक्रिया राख्न सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को वडामा हुने जनता र जनप्रतिनिधि बीचको अन्तर्क्रियात्मक कार्यक्रम विशेष कार्यक्रमका साथमा उपस्थित हुने बाचासँगै बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।